रामधुनी नगरपालिकामा अवस्थित कल्पवृक्ष पार्टी प्यालेसमा रामधुनी नगरपालिका क्षेत्रभित्र रहेका निजी तथा सामुदायिक विद्यालयका शिक्षक, अभिभावक, विद्यार्थीहरू प्रतिनिधिमूलक रूपमा उपस्थित भएका छौँ। यो हाम्रो कार्यक्रमको उद्देश्य भनेको लागु औषध दुर्व्यसनी विरुद्ध कसरी जाने र लागु औषध दुर्व्यसनीका देखिएका समस्याहरू, यसका समाधानका, यसलाई निर्मूल गर्नका लागि अथवा यसलाई कमी गर्नका लागि अपनाइएका विचार, अपनाइएका विषयमा यहाँहरूमाझ अन्तर्क्रियात्मक रूपमा कुराकानी हुनेछ। यस कार्यक्रममा यो एउटा टेलिभिजन कार्यक्रम पनि हो। यस कार्यक्रममा हामीले सरकारवालाहरूलाई राखेर यो लागु औषध दुर्व्यसनीको क्षेत्रमा, लागु औषधको क्षेत्रमा यसलाई नियन्त्रण गर्नका लागि कस्ता कस्ता काम भइरहेका छन् भन्ने कुराहरू बुझ्नेछौँ। यसै क्रममा हामीसँग प्रहरी कार्यालयबाट हुनुहुन्छ, उहाँहरूले चाहिँ कस्ता कस्ता विशेष गरेर लागु औषध दुर्व्यसनी समस्या परिसकेपछि ठोकिने ठाउँ भएको हुनाले त्यहाँ कस्ता कस्ता समस्याहरू आएका छन् र तिनीहरूलाई समाधान गर्नका लागि कस्ता कस्ता उपायहरू अपनाइराखिएको छ लगायतका विषयमा उहाँहरूले पनि जानकारी गराउनुहुनेछ। त्यसै गरी हामीले विभिन्न विद्यालयहरूबाट विद्यार्थी भाइ बहिनीहरू र शिक्षकहरू हुनुहुन्छ, अभिभावकहरू हुनुहुन्छ, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू हुनुहुन्छ, विद्यार्थीहरू सँगै राखेर विद्यार्थीहरूको साँची राखेर शिक्षकहरूले पनि यी समस्याहरू छन् भन्नुहुनेछ र ती कुराहरूलाई चाहिँ समाधान गर्नको लागि चाहिँ यस रामधुनी नगरपालिकाले कमिटमेन्ट गरेर चाहिँ यो गर्नेछौँ, अब हाम्रो आर्थिक वर्षको बजेट पनि आउँदैछ, यस विषयमा यो छुट्याउनेछौँ भनेर नगरपालिकाले पनि यसलाई विशेष ध्यान दिनेछ भन्ने उद्देश्यले पनि यो एउटा कार्यक्रम गरिएको हो, होइन। त्यसै गरी अब यस कार्यक्रममा हामीले औपचारिक रूपमा पहिले हामी औपचारिक कार्यक्रम सञ्चालन गर्छौँ को समन्वय विराट टेलिभिजनले गरिरहेको छ भने यस यहाँनिर लागु औषध दुर्व्यसन विरुद्ध काम गरिरहेको संस्था, विभिन्न सङ्घ संस्थाहरूबाट नै हामीले आमन्त्रण गरेका थियौँ र यस कार्यक्रमको अध्यक्षको रूपमा हाम्रो यसै नगरपालिकाकी उपप्रमुख ज्यू हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ। एउटा कार्यक्रमले गर्दा अलिकति व्यस्तता भयो, त्यहाँनिर औपचारिक सुरु गर्दै गर्दा म आइपुगिहाल्छु भन्नुभएको छ, उहाँ आउनुहुनेछ। त्यसपछि हामीमाझ प्रमुख अतिथिको रूपमा हुनुहुन्छ शङ्करलाल चौधरी, उहाँलाई तालीले स्वागत गरौँ। साथसाथै प्रतिनिधिमूलक रूपमा उपस्थित गर्नको लागि सामुदायिक विद्यालयका प्रतिनिधित्व गर्दै आदर्श माध्यमिक विद्यालयका प्रधानाध्यापक रविन्द्र पौडेल सरलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी उपभोक्ता हक हित संरक्षण, किनभने यो एउटा उपभोक्तासँग जोडिनेदेखि हरेक विषय भएको हुनाले उपभोक्ता हक हित संरक्षणका सर हुनुहुन्छ हाम्रो आदरणीय सर चुडामणि घिमिरेज्यू, उहाँलाई चाहिँ अगाडि आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी हामी माझ हुनुहुन्छ कार्यपालिका सदस्य सोमकुमारी माझी, उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी हामीसँग हुनुहुन्छ जनप्रतिनिधि हुनुहुन्छ इटहरी वडा नम्बर 3 का अनिल पराजुलीज्यू, उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी अब हामीले यहाँनिर धेरै स्कुलका शिक्षक गुरुहरू हुनुहुन्छ, त्यसैले हामीले गरेनौँ। हामीले विभिन्न राजनीतिक दलका प्रतिनिधिहरूलाई पनि बोलाएका थियौँ र त्यसमा अब यसलाई के भइरहेछ, कस्ता भइरहेछ, यहाँनिर भइरहेका कुराहरू विशेष चासो राख्नुपर्ने भएको हुनाले सम्पूर्ण राजनीतिक दलका प्रतिनिधिहरूलाई पनि सकेसम्म उपस्थित भइदिनुहोस् भनेको थियौँ। अहिले हामीमाझ हुनुहुन्छ नेकपा एमालेका रामधुनी नगर सचिव रेवत राम गुरुङ, उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी मैले यहाँ अर्को आफ्ना भनाइ पनि राख्नुहुनेछ, त्यसको लागि चाहिँ अगाडि आएर बसिदिनु हुन शैलेन्द्र राजधामीज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी हामीले अघि मैले नाम चाहिँ भने तर यतापट्टि गरेर होइन, हाम्रो यस रामधुनी नगरपालिका शान्ति सुरक्षाको लागि अहोरात्र खटिराख्नु भएको र यो विशेष गरेर यो लागु औषधको दुर्व्यसनीमा यसै औपचारिक कार्यक्रममा आफ्नो भनाइ राखिदिनु हुनको लागि अहिले हामी नेकपा एमालेबाट हुनुहुँदो रहेछ सचिव हुन्छ, अरूबाट आइपुग्नु भएको छ जस्तो लागेन। मैले नाम आउनुभएको छ भने नाम चिनाइदिनु हुन, प्रतिनिधि रूपमा कोही हुनुहुन्छ भने नाम यता बताइदिनु हुन अनुरोध गर्दछु। र रेवतराम गुरुङज्यूलाई चाहिँ र सम्पूर्ण अब राजनीतिक दलको तर्फबाट यस विषयमा आफ्नो छोटो भनाइ राखिदिनु हुन अनुरोध गर्दछु।
माफ गर्नुहोला अध्यक्षज्यू। त्यसै गरी आज यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुभएका यस नगरका नगरपिता, यस रामधुनी नगरका नगर प्रमुख शङ्करलाल चौधरीज्यू, त्यसै गरी यहाँ उपस्थित हुनुभएका कार्यपालिकाका सदस्य सोमकुमारी माझी, त्यसै गरी यहाँ उपस्थित जनप्रतिनिधिज्यूहरू, त्यसै गरी विभिन्न रामधुनी नपाभित्र रहेका विभिन्न विद्यालयहरूबाट पाल्नुभएका हाम्रा आदरणीय, हाम्रा पूजनीय गुरुज्यूहरू, त्यसै गरी आज यहाँ यस लागु औषध यो दुर्व्यसनीको विरुद्धमा सञ्चालन गरिएको यस कार्यक्रममा पाल्नुभएका रामधुनी नगरपालिका भरिबाटै पाल्नुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा स्वीकार्नुहोस्, म नेपाल कम्युनिस्ट पार्टी एमाले रामधुनी नगर कमिटीको सचिवको तर्फबाट, साथै रामधुनी नगर कमिटी नेकपा एमालेको सिङ्गो तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन भन्न चाहन्छु। आजको यो बदलिँदो परिस्थितिमा आजको जुन यो प्रेजेन्ट सिचुएसन छ, हामीले सुन्ने गरेका छौँ, हामीले भन्ने गरेका छौँ, एउटा कथनै छ, youth are foundation of the nation भनेर भन्ने गर्छन्। तपाईँ युथहरू चाहिँ आज यो देशको कर्णधार हुन्, आज यो देशको मेरुदण्ड हो। आज देशव्यापी रूपमा नै धेरैभन्दा धेरै बालबालिकाहरू, किशोर किशोरीहरू लागु औषधको शिकार भइरहेको अवस्था छ। आज देशको अवस्था कतातिर लम्किँदै गरेको छ भन्ने कुरा यहाँहरूले आज यस कार्यक्रममा धैर्यतापूर्वक बसेर सुनेर यहाँहरूले आफूभन्दा अग्रजहरूले बाँड्नुभएका ज्ञानगुणका कुराहरूलाई आफ्नो मस्तिष्कमा भरेर लिएर जानुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। साथै तपाईहरूले यहाँबाट सिकेर जानुभएका कुराहरू तपाईहरूका साथीहरू माझ पनि तपाईहरूले यसलाई एउटा ज्ञानको रूपमा बाँड्नुहुनेछ र जीवन पर्यन्त यहाँहरूले कहिले पनि त्यस्ता किसिमका दुर्व्यसनहरूमा कहिले पनि आफ्नो कदमलाई अगाडि बढाउनु हुने छैन भन्ने कुरा म यस कुरामा आजको यस कार्यक्रम पश्चात यहाँ उपस्थित सम्पूर्ण भाइ बहिनीहरूले यो कुरालाई मनन गर्नेछन्, बुझ्नेछन् भन्ने म विश्वस्त हुन चाहन्छु। आज यहाँ यो कार्यक्रम सञ्चालन किन गरिँदैछ त भन्दाखेरि मेरो आफ्नो व्यक्तिगत बुझाइमा के छ त भन्दाखेरि आज तपाईहरू जस्ता नानी बाबुहरू दुर्व्यसनीले गर्दाखेरि जिन्दगी नै धरापमा पार्दै गरेको अवस्था छ। उदाहरणको लागि तपाईहरू आज किशोर अवस्थामा आइपुग्दै गर्दाखेरि एउटा साथीले विद्यालय बङ्क गरौँ भन्छ, अनि तपाईहरू पनि लहै लहैमा लागेर उहाँहरूकै पछि पछि लाग्नुहुन्छ। त्यस पश्चात तपाईहरूको कदम कहाँसम्म पुग्छ त भन्दाखेरि स्कुलको छेउछाउबाट अलिकति ओझेलमा जाने, त्यहाँ गएर आफ्नो स्वास्थ्यलाई बिगार्ने चिजहरू जस्तै कि लागु औषध भन्नाले धेरै कुराहरू छन्। एउटा चुरोट पनि लागु औषधकै रूपमा म त्यसलाई लिन यहाँहरूलाई अवगत गराउन चाहन्छु। सिगरेटमा एउटा निकोटिन भन्ने पदार्थ पाइन्छ। त्यो पदार्थले तपाईहरुको शरीरमा कस्तो किसिमको परिवर्तन ल्याउन थाल्छ भने तपाईहरुलाई एउटा लत बसाउने काम गर्छ। अनि त्यही सिगरेट हुँदै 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 भोलिको दिनमा अति अनावश्यक चिजहरू आज यहाँ उपस्थित हुनुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले थाहा पाउनु भएकै कुराहरू हो। तपाईहरुलाई मलाई जहाँसम्म लाग्छ तपाईहरुलाई यी विषयहरूमा केही कुरा ज्ञान छ होला भन्ने मैले बुझेको छु। आजको देशको कर्णधार तपाईहरू भोलि त्यसरी अर्काको लहै लहैमा लागेर, साथीभाइको लहै लहैमा लागेर तपाईले आफ्नो जीवन त बिगार्नुहुन्छ हुन्छ, साथसाथै यो भनेको एउटा यो दुर्व्यसनी कस्तो चिज हुन्छ भने एउटा चेन अफ कमान्ड भने जस्तो हुन्छ के। एउटा साथीले अर्कोलाई तान्ने, अर्को साथीले अर्कोलाई तान्ने, गर्दा गर्दै त्यसको एउटा समूह बन्न जान्छ। त्यो समूह बन्दै गर्दाखेरि त्यसले यति ठुलो विकराल रूप लिन्छ कि तपाईहरुले यो दुनियाँमा अरू केही देख्नुहुन्न, तपाईहरुले आफ्नो भविष्य नै व्यर्थैमा फाल्नुहुन्छ। केही युवाहरू, युवा युवतीहरू त्यस्ता पनि छन् जो यी सब कुराहरूलाई त्यागेर त्यसबाट निस्किएका पनि छन्। तर यहाँ उपस्थित भाइ बहिनीहरू, आज तपाईहरुलाई म एउटा कुरा के अवगत गराउन चाहन्छु भनेदेखि, ल तपाईहरुलाई म के कुरा चाहिँ अवगत गराउन चाहन्छु भनेदेखि, आज तपाईहरुले यी सब कुराहरूको अमल गर्नुभयो भने भोलि तपाईहरुले ती सब कुराहरूलाई त्याग्ने बेलासम्ममा तपाईहरुको दिमागमा ती सब कुराहरू बस्यो, तपाईहरुले ती सब कुराहरूलाई टुङ्ग्याउनु भयो, सधैँको लागि परित्याग गर्नुभयो, तर त्यो समयसम्ममा समयले धेरै लामो फड्को मारिसकेको हुन्छ। तसर्थ तपाईहरुसँग पस्ताउनु बाहेक अरू कुनै बाटो हुँदैन। त्यसकारणले यहाँ आज उपस्थित सम्पूर्ण युवा युवती भाइ बहिनीहरूलाई म यस मञ्चबाट आग्रह गर्न चाहन्छु कि तपाईहरुले कहिले पनि आफ्नो जीवनमा त्यस्ता किसिमका दुर्व्यसनीमा नफस्नु होला भन्ने म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र हाम्रो पार्टी नेपाल कम्युनिस्ट एमाले रामधुनी नगर कमिटीले पनि यस विषयमा गहन छलफल गरिरहेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। साथै यस्ता किसिमका क्रियाकलापहरू, यस्ता किसिमका कार्यहरू हामी आगामी दिनहरूमा सञ्चालन गरेर जनमानसमा लागु औषध विरुद्ध हामी कार्यक्रमहरू सञ्चालन गर्नेछौँ। हाम्रा भाइ बहिनीहरूलाई, हाम्रा छोराछोरीहरूलाई यस्ता किसिमका कुलतमा हामी फस्न दिने छैनौँ भन्ने प्रतिबद्धता यहाँ म जाहेर पनि गर्न चाहन्छु। र आज यस कार्यक्रम सञ्चालन गर्नुहुने सञ्चालक मित्र साथै सिङ्गो टिमलाई म धन्यवाद दिँदै आफ्ना भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
अब अहिले हाम्रो अन्तर्क्रियात्मक रूपमा आइहाल्छ अरू कार्यक्रमहरू। सम्पूर्ण विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी सम्पूर्ण विद्यालयका प्रधानाध्यापकज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। आसन ग्रहणको क्रमलाई म यथावत राख्नेछु। र अब व्यवस्थापन समितिको अध्यक्ष पञ्चायत माविका पूर्व प्रधानाध्यापक, जसले प्रधानाध्यापक भएर पनि आफ्नो कार्यभार सम्हालिसक्नु भएको छ भने व्यवस्थापन समितिको अध्यक्ष समेत भएर कार्यभार गरिरहँदाखेरिका आफ्ना अनुभव छोटोमा राखिदिनु हुनको लागि म श्री गङ्गा बहादुर राउतज्यूलाई अनुरोध गर्दछु।
विद्यार्थी भाइ बहिनीहरूमा आजको यो कार्यक्रमको बारेमा पूर्व वक्ताले पनि धेरै कुरा भनिसक्नुभयो। वास्तवमा यो लागु औषध दुर्व्यवसायी पदार्थ भन्ने अब यो भनेको नेगेटिभ वस्तु हो। यसले हाम्रो जीवनलाई चाहिँ कुबाटोमा लैजाने र यी पदार्थहरूबाट अहिलेको अवस्थामा धेरै विकृति आएर ज्यानै पनि गइरहेको अवस्था पनि हामीले थाहा पाएका छौँ। त्यसैले गर्दा यसबाट सिकेर सचेतना जानकारी लिएर त्यस्ता व्यक्तिहरू, त्यस्ता भाइ बहिनीहरूलाई पनि हामीले यो कार्यक्रमबाट सिकेर तिनीहरूलाई चाहिँ राम्रो बाटोतिर लैजान सक्नुपर्छ भन्ने हिसाबबाट कार्यक्रम गरिएको हुनाले जे जति हामीले यो कार्यक्रममा सिकेका हुन्छौँ यस विषयवस्तुको लागि र त्यसलाई कार्यान्वयनमा लगेर त्यस्ता भइरहेका र हुन नदिनको लागि हामीले गर्ने कुराहरू अवश्य पनि सिकेर गएपछि समाजमा, विद्यालयमा, समाजमा हरेक क्षेत्रमा गर्न सक्नुपर्छ, सकिन्छ होला भन्ने कामना गर्दै छोटो मन्तव्य म यहीँ टुङ्ग्याउन चाहन्छु। हवस् त, धन्यवाद।
धन्यवाद। त्यसै गरी हामी औपचारिक कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। त्यसपछि हामी अन्तर्क्रियात्मक कार्यक्रममा जान्छौँ। त्यसमा हामी दोहोरो छलफल नै हुनेछ। मैले इन्सपेक्टर साहबलाई तयारी गर्नुहुन्छ। त्योभन्दा अगाडि मेयर साहबको अलिकति व्यस्तता पनि छ, अर्को कार्यक्रमको लागि फोन आइरहेको म देखिरहेको छु। आफ्ना सारगर्भिक मन्तव्य राखिदिनु हुनको लागि रामधुनी नगरपालिका नगर प्रमुख, हाम्रा अभिभावक, रामधुनी नगरपालिकाका सम्पूर्ण विद्यालय विद्यार्थी भाइ बहिनी साथसाथै विद्यालयका अभिभावक शङ्करलाल चौधरीज्यूलाई आफ्नो सारगर्भिक मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
र नगरपालिकाको तर्फबाट यस कार्यक्रममा सबैलाई स्वागत, सम्मान र धन्यवाद दिन चाहन्छु। आज यो लागु औषध दुर्व्यसनी ले गर्दा धेरैको चाहिँ के अरे अब आफै आफ्नै ज्यानलाई के अरे मृत्यु अवस्थामा पुर्याएको चाहिँ धेरै पाइयो। त्यसैले चाहिँ यही उमेरको के अरे विद्यार्थी भाइ बहिनीहरूलाई नै किन भन्ने विषय ले तपाईँहरूलाई नै किन यो उमेरकालाई भन्ने विषयमा यही उमेरको सबभन्दा बढी चाहिँ अहिलेसम्म यो लागु औषध दुर्व्यसनी मा भेटिएको छ। भाइ बहिनीहरूले एउटा कहीँ कतै देख्नु भएको छ यस्तो सुँघ्ने क्या गर्ने, यो खालको कहीँ भेट्नु भएको छ? भेटेकोले यसो हात उठाइदिनुहोस् त, देखिया छ कि छैन त्यस्तो? कोही साथी सङ्गत कोही अर्थात् अरू नै भए पनि हो, मैले भेटेको छु। अनि सुई लिएर बेहोस हुने त्यो कसैले देख्नु भएको छ कि छैन? ल ठिक छ। त्यसपछि औषधि खाने, ऊ अघि हाम्रो सरले अघि भन्दै हुनुहुन्थ्यो, कुलतले हे एकै पटक लिन, एकै पटक लिन भन्ने, अनि औषधि त्यही लागु औषधहरू खान नहुने, विषालु खाएपछि फेरि बेहोस हुने र खाइसकेपछि अरूलाई पनि मार्नसम्म कुट्नसम्म तयार हुने, त्यस्तो त्यस्तो खालको औषधिहरू अर्थात् यो लागु औषधहरू मैले त्यो प्रत्यक्ष भेटेको छु। त्यसैले यो उमेरमा त्यस्तो कुलतमा जान सक्ने सम्भावना धेरै हुन्छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरूलाई यो विद्यालयबाट के अरे सहभागी गराइदिन भनिएको हो। र यो कुलतमा परिसकेपछि हतपत यो चाहिँ के अरे यसबाट कुलतबाट अलग्याउन चाहिँ बडा गाह्रो हुन्छ, धेरै समस्या हुन्छ। म काठमाडौँमा अस्ति हेरेको थिएँ, एकदम धनी धनीको मान्छे, धनी धनीको छोरा, जिउ पनि एकदम बुलन्द, त्यस्तोले त्यो यो सुई चाहिँ के अरे लिँदै गरेको मैले पाएँ। त्यसैले सरहरू लगायत अभिभावकज्यूहरूले पनि मेरो बच्चा कहाँ जान्छ के गर्छ भन्ने चाहिँ निगरानी गर्नुपर्छ, मेरो अनुरोध। अहिले दुईटा तिनवटा सायद रामधुनीकै लागु औषध कारोबार वा सदुपयोग दुरुपयोग गर्दै गरेको अवश्य पनि सरकोमा होला, रामधुनीकै। अहिले उहाँ हाम्रो पक्ली थानामा छ। घर जान्छु, श्रीमती चाहिँ अर्कैतिर फर्केर बस्छ। स्कुल आउँछु, स्कुलमा पढाइ गराइ सकेर घर जान्छु, त्यहाँ बुढी चाहिँ अर्कैतिर फर्केर बस्छ। किनभने अब ऊ त प्रधान पञ्च हुन्छ, प्रधान पञ्च भएपछि मेरो ठुलो बुवालाई दुईटा तिनवटा श्रीमती थियो, सौतिनी ल्याइदिएको थियो, सम्पत्ति सके, अब त्यही बाटोमा हिँड्दैछ, फेरि कुरो म नटेर्ने जस्तो भयो, त्यसैले अर्कातिर फर्केर बस्छ। मेरो आज 30 वर्ष भयो, मैले तिनवटा चिज छोडेको। रणीबार भन्छन्, कुलत जस्तोमा तास जुवा, जो कि ससुराले बोल्नु भएको थियो, ससुरा अहिले स्वर्गीय हुनुभयो, उहाँले बोलेको अहिलेसम्म पनि म परिपालना गरेको छु। त्यसले गर्दाखेरि कुलतमा भाइ बहिनीहरू निठ्ठै नपर्नु, मैले भनिहालेँ, प्रशासन छ, उहाँहरूले पक्रेर लगिदिनु भयो भने न त बुवा आमाले छुटाउन सक्नुहुन्छ, न त हाम्रो सरहरू, न त के अरे म मेयर हो, उपमेयरजी आउनुभयो, कसैले पनि छुट्याउन सक्दैन उहाँले। अभिभावकहरूले भन्नुहुन्छ अहिले तिनवटा कतिवटा चाहिँ लागु औषधमा परेर यहीँ हुनुहुन्छ, यही इनर्वामा छन्। अभिभावकहरू के भन्नुहुन्छ, सधैँ त मेरै नजरमा थियो, एकै दिन अर्काको साथमा गएछ। अभिभावकहरूले पनि त्यो हेरिराख्नुपर्छ, एकै दिन गएको कहाँ भेट भयो यो मान्छे भन्दाखेरि हाम्रो रामधुनीको मान्छे देवानगञ्जमा, र देवानगञ्ज यो उमेरको मान्छे कसरी गयो त भन्दा ऊ अगाडिदेखि नै कारोबार गर्दै रहेछ। यसको अर्थ त्यो हो, आमा बुवाले पनि वास्ता गरेन। त्यसले गर्दाखेरि आमा बुवाले पनि यस विषयमा चाहिँ, अनि अर्को मैले अघि देखाएको थिएँ यस्तो सुँग्ने के एउटा टायर सुँग्छ कि के सुँग्छ हो, ल बाबाले आयो, त्यस्तोबाट सुँग्ने यस्तै भाइ बहिनीहरू जस्तै बचाउन सकेन, धेरै पैसा खर्च गर्यो, जग्गा जमिन बेच्यो, सकेन, स्वर्गीय भयो, मऱ्यो। त्यसैले चाहिँ यस्तो कुलतमा चाहिँ अहिलेदेखि नै यो अभियानमा आफू लगायत अरूलाई पनि जोगाउने र बचाउने काम चाहिँ गर्नुहोस्। अघिको वक्ताले भनिहाल्नुभयो, तपाईँहरू चाहिँ भविष्य हाम्रो भविष्य हो, देशको कर्णधार हो। त अहिले नै रोग लागेर रहनुभयो भने भोलि के गर्न सक्नुहुन्छ? मानसिकता राम्रो हुँदैन, के राम्रो हुँदैन। त्यसले चाहिँ के अरे देश समाज र आफूलाई कसरी अगाडि बढाउनु सक्छ? त्यसैले यो कुलतबाट चाहिँ के अरे आजैबाट यो आन्दोलनलाई आजैबाट अगाडि बढाउनुहोस्। र मैले चाहिँ यिनै कुराहरू राख्दै नगरपालिकाले यो कार्यक्रम लगायत यो दुर्व्यसनीतिर भयो, लागु औषधतिर भयो, अहिले जहीँ तहीँ सुन्नुहुन्छ। हिजै हो कि अस्ति हो एउटा हाम्रो प्रदीप खनालको आमा के अरे फाँसी लाग्यो।
अनि यो के अरे आत्महत्या पनि अत्यधिक बढेको छ। त्यसैले हामी चाहिँ नगरपालिकाको तर्फबाट आत्महत्या न्यूनीकरण गर्ने, यो लागु औषध दुर्व्यसनीलाई पनि न्यूनीकरण गर्ने यस्तो अभियान चाहिँ अगाडि सारेको छ। अहिले त कुन उमेर भन्नु, यो उमेरदेखि लिएर अब अस्ति सायद मलाई लाग्छ 70 वर्षको भन्दा कम थिएन, उहाँ अब अस्ति झुन्डिदिनु भयो। त्यसैले गर्दाखेरि यो आत्महत्या न्यूनीकरण पनि हाम्रो प्रशासन प्रहरीको माध्यमबाट हामी कार्यान्वयनमा ल्याएको छौँ, कार्यक्रमहरू गर्दैछौँ र यो दुईटै कार्यक्रमहरूलाई चाहिँ अगाडि बढाएका छौँ। र हजुरहरूबाट हामीले नगरपालिकाले चाहिँ ठुलो विश्वास राखिएको छ। यो जानकारी पछि त्यस्तो कुलतबाट आफू लगायतका सारा मित्रहरूलाई चाहिँ जोगाउँछु भन्ने चाहिँ यहाँहरूमा यो हुन्छ र जोगाउनुहुन्छ भन्ने विश्वास हामीले लिएको छौँ, नगरपालिकाले लिएको छ। यिनै कुराहरू राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
आफ्ना नागरिकहरूका लागि यति चाहिँ आफूले यो यो काम गर्नुपर्छ भनेर योजनाहरू बनाइराख्नु भएको छ। जस्तै आत्महत्या दुरुत्थानका कुराहरूदेखि लिएर आत्महत्या भइरहेको कुराहरूलाई कसरी रोक्न सकिन्छ, बालबालिकाहरू लागु औषध नलागुन् भनेर कसरी गर्न सकिन्छ, त्यस्तै गरी यो सडक सुरक्षाहरूका लगायतका विभिन्न विषयहरूमा उहाँले कसरी कार्यक्रम गर्ने भनेर योजनाहरू बनाइरहनु भएको छ, अहिले पनि हिँडिरहनु भएको छ। अब आउने योजनामा कसरी कामहरू अगाडि बढाउन सकिन्छ भन्ने खालका योजना ल्याइरहनु भएको छ। एकदम यो रामधुनी नगरपालिकाको लागि एउटा खुसीको कुरो हो, गौरवको कुरो हो। उहाँहरूले यसरी चासो दिनु भन्ने कुराहरू, विकास भनेको बाटोघाटो मात्र होइन, यस्ता सामाजिक कुराहरू यसरी चाहिँ बालबालिकाहरूदेखि नै एउटा विकसित हुँदै जाउन्, समाज विकास होस् भन्ने कुरा लिएर जुन यहाँहरूले कुरा राखेर आफ्ना कुरा राखेर गइसक्नुभएको छ, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी अब हामीमाझ अरू उपस्थित हुनुभएको छ कार्यपालिका सदस्य पवित्रा कुमारी चौधरी, उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी सुशीला ढुङ्गाना हुनुहुन्छ, उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी कमली मोची हुनुहुन्छ, उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। हामीमाझ राजेन्द्र शाहज्यूको उपस्थित छ, उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यो हाम्रो कार्यक्रम सुरुमा हामीले फर्मल कार्यक्रम गरेका थियौँ, अब हाम्रो अन्तर्क्रिया कार्यक्रम हुने भएको हुनाले हामी यहाँ निश्चित बस्छौँ र अरू सबै हामी त्यताबाट गर्छौँ र हामीले प्रश्न पनि त्यतै सोध्छौँ। मैले अघि यति कुरा गरेको बिचमा आउनुभयो, त्यस कारणले अध्यक्षज्यूको आसन गर्न अघि नै चाहिँ भनेको थिएँ, उहाँ आइकन भनेको थिइनँ। यो कार्यक्रम विशेष लागु औषध दुर्व्यसन सम्बन्धी विरुद्धको कार्यक्रममा विशेषतः हाम्रो उपमेयरले नै संयोजक भएर गरिरहनु भएको छ र रामधुनी नगरपालिका र यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिन फेरि उहाँलाई नै अनुरोध गर्दछु।
नेटवर्क म्यानेजमेन्ट प्राइभेट लिमिटेडका अध्यक्ष विकल्प पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम यही समापन भएछ। अब हाम्रो अन्तर्क्रियात्मक कार्यक्रमको लागि तयार रहिदिनु हुन अनुरोध गर्छु र अन्तर्क्रियात्मक कार्यक्रमको लागि मैले अघि नाम भने कार्यपालिका सदस्यज्यूहरूलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। यहाँनिर कार्यपालिका सदस्यज्यूहरू पवित्रा कुमारी चौधरी, सुशीला ढुङ्गाना, कमली मोची, भगवती खड्का, राजेन्द्र शाह, सरिता परियार लगायतज्यूलाई अगाडि आएर बसिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी अब हाम्रो आजको सेसनमा अन्तर्क्रियात्मक कार्यक्रमको लागि मैले अगाडि स्टेजमा निश्चित, त्योभन्दा अगाडि अब हामी यता मिलाउँदै गर्छौँ अन्य सेटहरू, त्योभन्दा अगाडि मैले अबको फ्लोर सुजन मुदेल सरलाई हस्तान्तरण गर्दछु।
शिक्षकज्यूहरू, प्रतिनिधिज्यूहरू अनि विद्यालयका विद्यार्थी भाइ बहिनीहरूलाई सबैलाई म प्रस्तावित इलाका प्रहरी कार्यालय रामधुनी झुम्काका कार्यालय प्रमुख प्रहरी निरीक्षक सुजन मुदेलको तर्फबाट सबैलाई न्यानो अभिवादन गर्न चाहन्छु। आजको यस कार्यक्रममा विशेषतः कार्यक्रमको नामै लागु औषध दुर्व्यसन राखिएको छ। त्यस सम्बन्धी लागु औषध दुर्व्यसन भनेको के हो, यसले पार्ने असरहरू के हो, आफ्नो जीवनमा व्यक्तिगत जीवन, पारिवारिक जीवन, सामाजिक जीवन कस्तो असर पार्छ र अहिलेको वर्तमान अवस्था के छ यो जिल्लाको अनि यस नगरपालिकाको, त्यस विषयमा त्यही पेरिफेरीभित्र म रहेर म स्लाइड सुरु गर्न चाहन्छु। यो लागु औषध दुर्व्यसन भनेको त विश्वव्यापी समस्या हो। त्यसमा त नेपाल पनि अछुतो छैन भनेपछि यस नगरपालिका पनि अछुतो हुने भएन। अब लागु औषधको परिभाषा के हो त? यति बुझ्नु पर्यो, सामान्य भाषामा लागु औषध भनेको यस्तो पदार्थ हो जसको सेवनबाट शारीरिक र मानसिक असर पुर्याउँछ। जस्तै उदाहरणमा के के पर्छन्? सुनिआएको होला ब्राउन सुगर, देखिआएको गाँजा, चरेस, सुँघ्ने खालका, फुक्ने खालका भन्ने सुनिन आउँछ। यो सबै लागु औषधमा पर्छन्। लागु औषधलाई विभिन्न तरिकाले आधारमा वर्गीकरण गर्छन्, त्योतिर छोडौँ। दुर्व्यसन भनेको के हो त? दुर्व्यसन भनेको डाक्टरको प्रिस्क्रिप्सन बेगर त्यही औषधलाई गलत तरिका गलत नियतले प्रयोग गर्छ भने त्यसलाई दुर्व्यसन भनिन्छ। अब लागु औषध दुर्व्यसन भनेको के हो त? लागु औषध दुर्व्यसन भनेको त्यस्तो औषधिको गलत तरिकाले प्रयोग गरिन्छ भने त्यसलाई लागु औषध दुर्व्यसन भनिन्छ। यसलाई यस्तो अवस्था पनि भनिन्छ जसमा व्यक्तिले नचाहँदा चाहँदै पनि ऊ लिनको लागि बाध्य रहन्छ, उसलाई नखाइ नहुने अवस्थामा पुग्छ। त्यो अवस्थामा पुगेपछि आफ्नो व्यक्तिगत जीवन पनि असर पर्ने भयो, आफ्नो पारिवारिक जीवन पनि असर पर्ने भयो र सामाजिक जीवन यानि समाजमा पनि नकारात्मक असर पर्न जाने भयो। अब लागु औषध दुर्व्यसनका चरणहरू कहाँबाट सुरु हुन्छन् त? सुरुमा भनेको चुरोट खैनी, हेर्दाखेरि सामान्य देखिन्छ। चुरोट खैनीबाट सुरु भएको, त्यसपछि जाँड रक्सी खाउँ न, सेकेन्ड लेभल जाँड रक्सी खाउँ न भन्दा भन्दै जाँड रक्सीको लत बसेपछि अब गाँजा चरेस, अब त्योतिर लेभल अप, त्यसपछि मेडिकल औषधि ट्याब्लेटतिर जाने भए, त्यसपछि खैरो हिरोइनतर्फ जाने भए, त्यसपछि अन्तिममा त कहाँ अन्त्य कहाँ हुने भयो त? मृत्यु। जुन कुरा सेवन गर्दाखेरि अन्त्य मृत्युमा गएर अन्त्य हुन्छ भने त्यो किन सेवन गर्ने? जुन कुराको सेवन गर्दाखेरि आफूलाई कुनै लाभ छैन भने त्यो कुराको सेवन किन गर्ने? यो लागु औषधका असरहरू मैले तीन चरणमा छुट्याएको छ। व्यक्तिगत स्तरमा कस्तो चाहिँ असर गर्छ त? मानसिक रोग ल्याउन सक्छ, डिप्रेसनमा लान सक्छ, आक्रोशित हुन्छ। आक्रोशित भनेको घरमा झैझगडा हुने, सानो भाइ बहिनीहरूलाई देखाएको छ घरमा परिवारसँग रिसले बोल्ने, अन्त्यमा त आत्महत्यासम्म पनि गरेको देखिन्छ। स्वास्थ्यको समस्या आउँछ, कलेजो, फोक्सो, मुटु, जे होस् शरीरको जुनसुकै अङ्गमा पनि सेवन गर्यो भने आफूलाई नै हानि गर्छ भन्ने बुझ्नु पर्यो। अब अन्त्यमा भनेको त HIV एड्सको पनि जोखिम हुन्छ यो सेवन गर्यो भने। अब पारिवारिक र सामाजिक स्तरमा कस्तो असर पर्छ त? पारिवारिक विघटन हुन्छ, झैझगडा गएपछि कोही कोही श्रीमान श्रीमतीको छोडपत्रै हुन्छ, छोराछोरी घरबाट भाग्ने हुन्छ, घरेलु हिंसा भएको देखिन्छ, श्रीमानले श्रीमतीलाई पिट्ने, बाउले छोराछोरीलाई पिट्ने, हुँदा हुँदा छोराले बाबालाई पनि पिट्छ। सामाजिक अपहेलना हुन्छ, समाजमा त यसले लागु औषध खान्छ, बिग्रिन्छ, मेरो पढाइ बिग्रिन्छ, पढाइ बिग्रिसकेपछि मेरो करियर बिग्रियो भन्ने जानकारी नहुँदा पनि सेवनकर्ता, लागु औषध सेवनकर्ता बनेको देखिन आएको छ। लागु औषधको बेचबिखन र प्राप्तिमा सहज हुनु, सजिलैसँग प्राप्ति हुनुको कारणले पनि यो लागु औषध दुर्व्यसन बढिरहेको छ। परिवारको ज्येष्ठ सदस्यहरूले लागु औषधको प्रयोग गर्दा छोराछोरीहरूले सिको गर्न सक्ने, विशेष गरी अभिभावकज्यूहरूले, अभिभावकमा बाबुआमाले अलिक कम सेवन गर्नुहुन्छ होला, तर दाजुभाइ दिदीबहिनीहरूले सेवन गरेको देखेर सानो भाइ बहिनीहरूले सिको गर्न खोज्छन्। अब यहाँ डाटा प्रस्तुत, अब मैले त्यहाँ डाटाहरू छन्, म डाटाहरू सरसर्ती भन्दाखेरि बढी जसो गाँजा बढी बिक्री वितरण गरेको पाइन्छ। प्रहरीको तथ्याङ्क अनुसार पनि गाँजा, अब ब्राउन सुगर अलिकति ग्राममा आउने हो थोरै मात्रामा, एम्पुल भनेको एम्पुलमा आउने भयो, चरेस बोतलमा आउने हो। अब मैले डाटामा गइनँ। अब दुर्व्यसनमा त परे, अब कसरी यसमा आफू बच्ने त, यसको उपायहरू पनि त जान्नु पर्यो नि।
सुरु गर्नु अगाडि नै रोक्ने प्रयास गर्ने, यानि कि नो नो भन्नु सबभन्दा कठिनाइ जवाफ रे। यस भन्न सजिलो छ तर नो भन्न गाह्रो छ। साथीले खाउँ भन्दा नो भन्न सक्नु पर्यो। विशेष गरी भाइ बहिनीहरूलाई भने हो, आफ्नै बेस्ट फ्रेन्डले खाउँ भन्दाखेरि नाइ भन्न सकिन्न, ल खाइदिउँ न त भनेपछि नाइ भन्न नसक्दा भोलिको दिनमा ऊ कुलतमा फस्छ। कुनै साथीले निम्तो दिएमा तुरुन्त ठाउँ छाडी हिँड्ने, साथीले जाउँ काहीँ कुनामा जाउँ खाउँ भन्यो भने त्यहाँबाट हट्दिने, साइड लाग्ने। लागु औषध सेवन नगर्ने साथीहरूसँग मात्र सङ्गत गर्ने। घरमा आमा बुवा दाजुभाइले लागु औषध प्रयोग गर्छन् भने तिनको अनुसरण नगर्ने, यानि कि सक्दा नजिकको प्रहरी कार्यालयमा खबर गर्नुहोस्। नकारात्मक प्रस्तावहरूलाई सदैव नाइ भन्न सक्ने क्षमता चाहिँ अहिलेदेखि नै लागू गर्नुहोस्। ध्यान, योग अभ्यास, खेलकुदमा बढीजसो आबद्ध हुने, विभिन्न क्लबहरू हुन्छ स्कुलमा, विभिन्न क्लबमा आबद्ध हुने, क्लबहरूमा आबद्ध भइसकेपछि बढीजसो समय त्यसमा खर्चिलो भएपछि अरूतिर ध्यान जाँदैन। साहित्य, सङ्गीत, खेलकुद, कलाहरूमा सृजनशील क्रिएटिभिटी कार्यहरूमा संलग्न हुने। अब दण्ड सजाय के छ भन्ने थाहा छ तपाईँहरूलाई? यति कुरा बुझ्नुहोस्, मैले खाएँ नि, खाँदै गरेको साथीसँग बसेँ नि, मैले बेचबिखन गरेँ नि, सबैमा सजाय तोकिया छ। एकचोटि सजाय पाइसकेपछि तपाईँहरूको जीवन ध्वस्त पारिदिन्छ, बुझ्नुभयो? यति कुरा बुझ्नुहोस्। पुलिस रिपोर्टमा एकचोटि प्रहरी कार्यालयमा जब मुद्दा चल्छ पुलिस रिपोर्टमा जनिन्छ। आजभोलि सामान्यभन्दा सामान्य कामको लागि पनि पुलिस रिपोर्ट खोज्छ। पुलिस रिपोर्टमा यो फलाना त यो मुद्दामा चाहिँ पक्राउ खाएको थियो भनेर जनाएपछि कि त कुल्ली बन्नु पर्यो, कि ट्र्याक्टर ड्राइभर बन्नु पर्यो, कि खलासी बन्नु पर्यो। के त्यहीमा छ त करियर? बाहिर जाने धेरै सपना देखा होला, पढेर बाहिर जाने, त्यसले त रोक्यो। यति बुझ्नु पर्यो, मैले सामान्य त्यो अरू साथीको लैलैमा लागेर खान थालेँ भने भोलिको दिनमा मेरो करियर सकिन्छ, मेरो भविष्य बिग्रिन्छ। त्यो सानो कुराले मेरो ठुलो भविष्य बिग्रिन्छ भने त्यसमा किन जाने भनेर बेलैमा सोच्नुपर्ने हुन्छ। अब यस्तैमा अब हामीले प्रहरीको प्रशासन तर्फबाट गरेका विभिन्न प्रयासहरू, जस्तै हामीले यो नगरपालिकाको सरकारीका विद्यालय चारवटा विद्यालय जनता मावि, भाँसी, शनिश्चर्या र आदर्श, यति चारवटा विद्यालयमा हामीले फ्यान क्लब गठन गरेका छ। यहाँ भाइ बहिनीहरू पनि हुनुहुन्छ होला। फ्यान क्लब भनेको चाहिँ फाइट एगेन्स्ट नार्कोटिक, विशेष यसमा त्यही विद्यालयको विद्यार्थीहरूलाई सदस्य बनाइन्छ र फोकल पर्सन गाइडेन्स गर्नको लागि त्यहाँको एकजना शिक्षकलाई राखिन्छ। विभिन्न अभिमुखीकरण कार्यक्रम गर्छौँ। लागु औषध भनेको यस्तो, विद्यालयमा कि त शिक्षकलाई थाहा हुन्छ कि त साथीभाइलाई थाहा हुन्छ कसले लागु औषध सेवन गर्दैछ भन्ने। विद्यालयबाटै नै सिक्छन् र त्यसलाई अन्त्य विद्यालयभित्रैबाट अन्त्य गर्नुपर्छ भन्ने अवधारणा हो यो चाहिँ ल्याएको। यो चाहिँ हाम्रो तत्कालीन अहिले एआइजी राजन अधिकारीज्यूबाट सुरु भएको, अहिले प्रदेश स्तरीयसम्म पुगेको छ। उहाँबाट सुरु भएको अहिले हालसालै प्रदेश स्तरीयसम्म पुगेको छ। अब यसको विशेष काम भनेको के हो त? साथीभाइले खाएको देख्यो भने त्यही आफ्नै त्यो सदस्यका समितिका सदस्यहरूले आफैले कि त शिक्षकलाई भन्ने, शिक्षक मार्फतबाट नियन्त्रण नहुन सकेमा बकाइदा नजिकको प्रहरी कार्यालयसम्म आउने भयो। विभिन्न सचेतनामूलक कार्यक्रम त्यही समितिबाट हुन्छ। विभिन्न बुलेटिनहरू प्रकाशन गर्नुहुन्छ, विभिन्न क्रिएटिभिटीका कार्यहरू त्यही समितिका भाइ बहिनीहरूले गर्नुहुन्छ। प्रोग्रामहरू पनि त्यही समितिका भाइ बहिनीहरूले स्कुलमा आफ्नो हिसाबले गर्नुहुन्छ। हामी पनि सहकार्य गरेर हामी पनि क्लास गर्न जान्छौँ। यो भयो त सरकारी कार्य विद्यालयहरूमा। अझ प्राइभेट विद्यालयतिर पनि हामीले विस्तार गर्ने, तर कसरी गर्ने भन्ने कुराहरू पनि चलिरहेछ।
किनभने सरकारी विद्यार्थीहरूमा मात्र लागु औषधमा पर्छन् भन्ने छैन नि, सबै विद्यार्थीहरूलाई सम्म पुग्नु पर्यो, प्राइभेट विद्यालयसम्म पनि त्यो गठन हुनु पर्यो भन्ने कुरा छ। अर्को दुर्व्यसन विरुद्ध आमाहरू भन्ने पनि हामीले नगर स्तरीय र वडा स्तरीय पनि हामीले गठन गरेका छौँ। किनभने हरेकको पहिलो शिक्षक भनेको चाहिँ आमा भन्ने सबैलाई थाहा छ। आमाबाट सिक्ने हो, आमाले नै उसलाई सुधार्न पनि सकिन्छ। अब आमा घर अभिभावकले चाहिँ आफ्नो छोराछोरीहरू कुलतमा कसरी फसिरहेछन् भन्ने कुरा चाहिँ एउटा हाम्रो जिल्ला प्रहरी कार्यालय सुनसरीका कार्यालय प्रमुख प्रहरी उपरीक्षक सुमन कुमार तिमल सिन्हाज्यूबाट एउटा फर्मुला भन्नुभएको छ, सुन हाँगो भन्ने। सुन हाँगो भनेको चाहिँ के हो? सुँघ, नङ, हात र गोजी भन्छन्। चुरोट खाएको छ भने यो नङमा उसको बास्ना आउने भयो, माडेर खाएको छ भने उसको यो हत्केलामा गन्ध हुने भयो, उसले केही कुरा राखेको छ भने उसको सर्टको कि त पेन्टको गोजी सुँघेर थाहा पाउने भयो। अभिभावकले यति मात्र हेर्न जाने हो भने आफ्नो छोराछोरीहरू कुलतमा परिरहेछन् कि छैनन् भन्ने कुरा थाहा हुन्छ। किनभने छोराछोरीहरू कुलतमै फसेका छ कि छैनन् भन्ने थाहा भएन भने, समयमै थाहा पाइएन भने त्यो कुलतबाट निकाल्न निकै कठिनाइ छ। अब हामीले विभिन्न कार्यक्रम, अन्तर्क्रिया कार्यक्रमहरू गरिरहेछौँ। स्कुलहरूको सहकार्यमा बोलाउनु भएको बेला हामी स्कुलतिर क्लास दिन गएका छौँ। विभिन्न सहकार्य गरेर क्लास उहाँहरूले म्यानेज गरिदिनु भयो भने हामी आएको छौँ। म आफै गएर क्लास पनि लिइरहेको छु। हामीले विभिन्न रात्रि लापसे चेक पनि गरिरहेछौँ। अब यस्तै यस्तै प्रयासहरू गरेर हामीले भरसक नियन्त्रण गर्ने प्रयास गरेका छौँ। अब विशेष त अहिले धेरैजसो भाइ बहिनी, विद्यार्थी भाइ बहिनीहरू उपस्थित भएको बेलामा विशेष गरी विद्यार्थी भाइ बहिनीहरूले के ख्याल गर्नुपर्छ भने आफ्नो साथीभाइहरू कुलतमा परेका छन् भने उनीहरूलाई कसरी कुलतबाट निकाल्न सकिन्छ। आफ्नो तर्फबाट बेस्ट फ्रेन्डको कुरा बेस्ट फ्रेन्डलाई थाहा हुन्छ, साथीलाई थाहा हुन्छ। आफ्नो तर्फबाट भन्न सकियो भने, गर्न सकियो भने भयो, नत्र शिक्षकलाई भन्ने, स्कुलबाटै हुन नसकेको अवस्थामा नजिकको प्रहरी कार्यालयलाई भन्ने। हामीले धेरैजसो सानो भाइ बहिनीहरूलाई सम्झाइ बुझाइ गरेका छौँ। सम्झाइ बुझाइ नभएको अवस्थामा हामीले सुधार केन्द्रमा समन्वय गरेर हामीले पठाएका छौँ। यसरी यसरी हामीले कुन कुन तरिकाले निर्मूलन गर्न सकिन्छ, सबैजना सहकार्य गर्यो भने यो लागु औषध दुर्व्यसन विरुद्धको यो जुन सचेतना कार्यक्रम छ, अभियान छ, त्यसले सार्थकता पाउन सक्छ। यति भन्दै मैले छोटो प्रस्तुतिकरण यही अन्त गर्न चाहे। धन्यवाद। जय नेपाल।
अब हाम्रो अन्तर्क्रिया कार्यक्रम रहनेछ। यस अन्तर्क्रियात्मक कार्यक्रमको लागि म अब स्टेजमा बस्नको लागि त्यसपछि अरू हामी यता बस्छौँ। यहाँको लागि चाहिँ मैले प्याप्सनका अध्यक्ष अच्युत ढकाल सरलाई परिचय गराएँ, अघि पनि भनेको थिएँ, फेरि एकचोटि परिचय गराएर म त्यसमा भन्न चाहन्छु। त्यसै गरी हाम्रो अब अध्यक्षताको रूपमा बस्नुहुनेछ हाम्रो उपमेयर, यस रामधुनी नगरपालिका उपमेयर ताराचो थापा। त्यसै गरी सामुदायिक विद्यालयका प्रतिनिधिको रूपमा आदर्श माविका रविन्द्र पौडेल सर। त्यसै गरी सुजन मोदेल सब इन्सपेक्टर हुन्छ हाम्रो यहाँका, अहिले भर्खर परिचय दिनुहुन्थ्यो। त्यसै गरी विद्यालय व्यवस्थापन समिति आदर्श माविका व्यवस्थापन समितिका तर्फबाट शैलेन्द्र राजधामीजी हुनुहुन्छ, उहाँलाई पनि मैले परिचय गराएँ। त्यसै गरी उपभोक्ता हकहित संरक्षणका चुडामणि घिमिरे सर हुनुहुन्छ। यतिजना चाहिँ हाम्रो सहजकर्ता हुनुहुन्छ भने यहाँ माथि बसेर उहाँ चाहिँ उत्तर दिनुपर्ने ठाउँमा पनि हुनुहुन्छ कति कुराहरू उहाँहरूले चाहिँ, त्यो कारणले हामीले उहाँलाई चाहिँ यति गऱ्यौँ भने र हामीले अरू लागेका कुराहरू, प्रश्नहरू अथवा आफूलाई लागेका कुराहरू तलबाट हामीले पनि फ्लोरबाट हामीले गरेछौँ। र अबको हाम्रो कार्यक्रम अन्तर्क्रियात्मक कार्यक्रम भएले म आफू पनि तीनवटा कार्यक्रमको सहजीकरण गर्नेछु। सबैजनालाई नमस्कार। अब हामी विराट टेलिभिजनको लागु औषध दुर्व्यसनी विरुद्धको कार्यक्रम अन्तर्क्रियात्मक कार्यक्रमतर्फ लागिरहेका छौँ। यस अन्तर्क्रिया कार्यक्रममा आज हामी रामधुनी नगरपालिका आइपुगेका छौँ। यस रामधुनी नगरपालिका क्षेत्रका विभिन्न विद्यालयका विद्यालय व्यवस्थापन समिति अध्यक्षज्यूहरू, विद्यालयका प्रधानाध्यापकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू हुन्छ। त्यसै गरी नगरपालिका हाम्रो नगर उपप्रमुख आज प्रमुखकै रूपमा हुनुहुन्छ। त्यसै गरी कार्यपालिका सदस्यज्यूहरूको उपस्थिति छ। उपभोक्ता हक हित संरक्षणका क्षेत्रमा काम गरिराख्नुभएका हाम्रा आदरणीय व्यक्तित्व हुनुहुन्छ। उहाँ हामी उहाँको कुरा सुन्नेछौँ। साथसाथमा विभिन्न विद्यालयहरूले भोगिरहेका समस्याहरू, समाधानका उपायहरू लगायतका विषयमा उहाँहरूसँग छलफल गर्नेछौँ। यसै क्रममा सर्वप्रथम म यस आजका यस कार्यक्रमका प्रमुख वक्ता पनि हुनुहुन्छ, उपप्रमुख आफ्नो छोटो भनाइ राख्नको लागि यस विद्यालयहरूको लागि अथवा लागु औषध दुर्व्यसनको क्षेत्रमा नगरले कस्ता कामहरू गरिरहेको छ बताइदिनु गर्दछु। कस्ता खालका कामहरू गरिरहेका छ रामधुनी नगरपालिकाले अहिले?
प्रबन्धक निर्देशक विकल पौडेलज्यू, आज हामीले यो लागु औषध दुर्व्यसन विरुद्ध यो अन्तर्क्रिया कार्यक्रम हामीले विभिन्न विद्यालयका भाइ बहिनीहरू, विभिन्न हामी सङ्घ संस्थाका प्रतिनिधिहरू, स्कुल व्यवस्थापन समितिका प्रतिनिधिज्यूहरू, अन्य सरोकारवाला सम्पूर्ण हाम्रा प्रतिनिधिज्यूहरू लगायत हाम्रो कार्यपालिका सदस्यहरू सबैलाई हामीले यहाँ निमन्त्रणा गरेर हामीले यो विशेष कार्यक्रम आयोजना गरेका छौँ। यस कार्यक्रममा उपस्थित भर्खरै हाम्रो प्रमुख अतिथि हामीबाट बिदा भइसक्नु भएको छ। त्यसै गरी हाम्रो कार्यक्रममा उपस्थित रामधुनी प्याप्सन नगर समितिका अध्यक्ष अच्युत ढकालज्यू, त्यसै गरी आदर्श स्कुल बक्लोरीका रविन्द्र पौडेलज्यू, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष शैलेन्द्र राधामीज्यू, उपभोक्ता हित संरक्षण मञ्चका अध्यक्ष चुडामणि घिमिरेज्यू, हाम्रा प्रस्तावित इलाका प्रहरी कार्यालयबाट आउनुभएका प्रहरी प्रमुख सुजन मोदेलज्यू लगायत हाम्रो यहाँ उपस्थित सम्पूर्ण कार्यपालिका सदस्य भाइ बहिनीहरू, अन्य विभिन्न सङ्घ संस्थाबाट आउनुभएका प्रतिनिधिज्यूहरू, महानुभावहरू, सम्पूर्ण यहाँ पत्रकार भाइहरू सबैमा म रामधुनी नगरपालिका मेरो व्यक्तिगत तर्फबाट म हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। सम्पूर्णमा हार्दिक नमस्कार, अभिवादन। हामीले अहिले रामधुनी नगरपालिकाले विभिन्न कार्यक्रम गर्ने क्रममा हामीले भर्खरै पहिलो चरणको कार्यक्रम हामीले उपमेयरसँग बालबालिका कार्यक्रम हामीले भर्खरै भर्खरै सम्पन्न गरेका छौँ पहिलो चरणको, र अर्को चरणको पनि हाम्रो कार्यक्रम बाँकी नै रहेको छ। र हामीले त्यो पहिलो चरणको कार्यक्रम हामीले गर्दै गर्दाखेरि धेरै ठाउँमा भाइ बहिनीहरूले यस्तो गहन गहन प्रश्नहरू उठाउनु भएको थियो। यस्तो कार्यक्रमहरूको आवश्यकताको बारेमा धेरै जिज्ञासा राख्ने क्रममा यो लागु औषध विरुद्धको कार्यक्रमको विषयमा पनि धेरै कार्यक्रमहरूमा उठाउनु भएको थियो। हामीले बक्लौरी, हामीले शिवनगर, हामीले डुम्रा खण्ड, सिङ्गिया खण्ड गरेर हामीले चारवटा खण्डमा हामीले चारवटा कार्यक्रम गर्दै गर्दाखेरि त्यहाँनिर भाइ बहिनीहरूले प्राय सबै ठाउँमा यो कार्यक्रमको विषयमा कुरा उठाउनु भएको थियो। र हामीले गत आर्थिक वर्षको हाम्रो यो अहिले चल्दै गरेको 81-82 को बजेटमा हामीले बजेटमा विनियोजन गरेका थियौँ लागु औषध विरुद्ध यो कार्यक्रमको लागि भनेर हामीले बजेट विनियोजन गरेका थियौँ। र त्यो बजेट अन्तर्गत रहेर अहिले विराट टेलिभिजन हाम्रो विकल्प पौडेल उहाँले चाहिँ यो कार्यक्रम आयोजना गर्नुभएको छ। हामीले त्यतिखेर कार्यक्रमको हामीले आवश्यकता महसुस गरेर अहिलेको पिँढी हाम्रो चाहिँ भाइ बहिनीहरू जो चाहिँ भविष्यका भोलिका कर्णधार, हाम्रा चाहिँ भोलिको चाहिँ यो देशको चाहिँ एउटा होइन सत्ता सम्हाल्ने, सत्ताको चाहिँ बागडोर सम्हाल्ने भोलिका कर्णधार भाइ बहिनीहरूलाई चाहिँ हामीले बेलैमा सचेत गराउनुपर्छ। र यी त्यस्ता कुलतबाट हाम्रा भाइ बहिनीहरूलाई टाढै राख्नको लागि, जसले गर्दाखेरि चाहिँ यो कार्यक्रमहरूले हामीलाई चाहिँ हाम्रो भाइ बहिनीहरूलाई धेरैभन्दा धेरै फाइदा पुगोस्, त्यस्ता कुलतबाटहरू हाम्रा भाइ बहिनीहरू जोगिनुपर्छ। ती कुलतबाट जोगिनका लागि यस्ता खालका सचेतनामूलक कार्यक्रमहरू हामीले आयोजना गर्नुपर्छ। यो कार्यक्रम चाहिँ विद्यार्थी भाइ बहिनीहरूको लागि चाहिँ अत्यन्तै महत्त्वपूर्ण र आवश्यक कार्यक्रम भएकोले हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। र पहिलो एक चरणको कार्यक्रम यो लागु औषध विरुद्धकै कार्यक्रम पनि एउटा संस्थाले गरिसक्नु भएको छ, थारू उत्थान महिला समाजले धेरै ठाउँमा गर्नुभयो र अर्को दोस्रो चरणमा यो कार्यक्रम हुँदैछ। र यो कार्यक्रम गर्दै गर्दाखेरि म यहाँ जानकारी पनि गराउन चाहन्छु, यो फ्यान क्लबबाट हाम्रो भाइ बहिनीहरू पनि आउनु भएको छ। अघि फ्यानको बारेमा कुरा पनि आइसकेको छ, हाम्रो सुजन मोदल सरले भनिसक्नु भएको छ। हामीले चारवटा विद्यालयमा अहिले हामीले फ्यान क्लब गठन गरेका छौँ, जो चाहिँ लागु औषध यो औषध विरुद्धमा चाहिँ अभियान चलाउने एउटा चाहिँ विद्यालयमा गठन गरिएको एउटा क्लब जस्तो छ। त्यो भनेको हाम्रो चारवटा विद्यालयमा छ र यो चारवटा विद्यालयमा मैले यो जानकारी गराउन पनि यो खोजेँ। र अहिले हामीसँग गुनासो के आयो भने हाम्रो फ्यान क्लबको भाइ बहिनीहरूलाई चाहिँ लक्षित गरेर कार्यक्रम भएन, भित्ते लेखन यो चाहिँ पात्रो सम्बन्धी चाहिँ तालिमको कार्यक्रम पनि राख्नुपर्छ भन्ने कुरा आउँदै गर्दाखेरि मैले जानकारी के गराउन खोजेँ भने यो हाम्रो यो कार्यक्रम पश्चात अर्को पनि संस्थाले अर्को पनि यो हाम्रो यो लागु औषध विरुद्धकै कार्यक्रम अर्को पनि गर्ने हुँदाखेरि मैले उहाँहरूलाई त्यो प्रस्तावनामा फ्यानलाई चाहिँ तालिम दिने खालको कार्यक्रम तपाईँहरूले त्यो प्रस्ताव पनि लिएर आउनु होला भनेको छु र भाइ बहिनीहरूलाई म जानकारी गराउन चाहन्छु। र भित्ते लेखन यो पत्रिका सम्बन्धी तालिम तपाईँहरूले चाँडै पाउँदै हुनुहुन्छ र भाइ बहिनीहरूलाई मैले सहभागिताको लागि अनुरोध गरेँ। र अहिले हाम्रो भविष्यका हाम्रा चाहिँ कर्णधार भाइ बहिनीहरू भोलि तपाईँहरू नै हो हाम्रो मेयर, उपमेयर, यो देशको चाहिँ डाक्टर, इन्जिनियर होइन, योग्य नागरिक तपाईँहरू नै हो। तपाईँ भोलिका योग्य नागरिकको आजैदेखि योग्य बनेर जानुपर्छ, असल हुनुपर्छ, असल आचरण हुनुपर्छ र यस्ता कुलतमा फस्नु हुँदैन, कुलतबाट जोगिनुपर्छ। यसबाट चाहिँ हामीले चाहिँ धेरै कुराहरूको चाहिँ ज्ञान लिएर आफूले सिकेका कुराहरू चाहिँ तपाईँहरूले चाहिँ आफ्नो साथीभाइ, आफ्नो समाज, छर छिमेकमा तपाईँले सेयर गर्नुपर्छ, सिकाउनुपर्छ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, आग्रह गर्न चाहन्छु भाइ बहिनीहरूलाई। र भाइ बहिनीहरूबाट आज जति पनि सहभागी भाइ बहिनीहरू हुनुहुन्छ यहाँ सबै हामी सहभागी सबै जति पनि छौँ सबैमा आजदेखि एउटा थप जिम्मेवारी थपिएको यहाँहरूलाई म अवगत गराउन चाहन्छु। र आजबाट सिकेका कुराहरू आफूमा मात्रै सीमित नराखेर यहाँले सिकेका कुराहरूलाई सबै सामु चाहिँ आफूले सेयर गरेर सिकाएर आफ्ना स्कुलमा आफ्ना साथीभाइहरूलाई यी कुराहरू सिकेका कुराहरू सेयर गरेर त्यस्ता कुलतबाट जोगिनको लागि हाम्रो रामधुनी नगरपालिकालाई चाहिँ लागु औषध मुक्त नगरपालिका बनाउनका लागि यहाँहरूको ठुलो सहयोग रहनेछ को अपेक्षा हामीले गरेका छौँ। र भाइ बहिनीहरू लगायत यहाँ सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई म आग्रह गर्दै म आजको कार्यक्रमलाई अझ अगाडि निरन्तर बढाउनका लागि म यहाँलाई माइक हस्तान्तरण गर्दै र म आफ्नो भनाइ यही अन्त्य।
यहाँलाई धन्यवाद यहाँको कुराको लागि। त्यसै गरी अब म यहाँ हामी माझ हुनुहुन्छ आज प्याप्सन अच्युत ढकाल, उहाँलाई अहिले प्याप्सनले कसरी हेरिरहेको छ यो नगरमा भइरहेको सचेतना कार्यक्रम लगायत स्कुलमा विद्यार्थीहरूको अवस्था कस्तो छ, के छ, आफ्नो छोटोमा आफ्नो कुरा राखिदिनुहोस् न, एकदम छोटोमा।
सञ्चालन गरिराख्नुहुने विराट टेलिभिजनका प्रमुखज्यू विकल्प पौडेलज्यू लगायत यहाँ आजको यस अन्तर्क्रियामा सहभागी हुने रामधुनी नगर प्याप्सनका उपमेयरज्यू, यसै गरी उपभोक्ता संरक्षण हिन्द मञ्चका अध्यक्षज्यू, यसै गरी आदर्श माविका प्रधानाध्यापक एवं व्यवस्थापन समितिका अध्यक्षज्यू र यसै गरी हाम्रो इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षकज्यू लगायत आजको यस अन्तर्क्रियामा उपस्थित हुनुहुने सम्पूर्ण अभिभावकज्यूहरू र विद्यार्थी भाइ बहिनीहरूमा म व्यक्तिगत तर्फबाट, मेरो विद्यालयको तर्फबाट र रामधुनी नगर प्याप्सनको तर्फबाट म धन्यवाद भन्न चाहन्छु र नमस्कार गर्न चाहन्छु। वास्तवमा विद्यार्थीहरू कुलतमा लाग्ने गरेको पाइन्छ, हामीले देखेको छौँ र विद्यार्थी नजानेको तरिकाले थाहै नपाइकन विद्यार्थीहरू कुलतमा लागिसकेका हुन्छन्। जतिखेर हामी विद्यार्थीहरूको बारेमा जब हामी शिक्षकले बुझ्छौँ, जब बुझ्छौँ र जब जान्दछौँ कि यो विद्यार्थी त कुलतमा लागेछ, थाहा पाइसक्दाखेरि हामी बच्चालाई कुलतबाट बाहिर निकाल्नै नसक्ने अवस्थामा पुगिसकेका हुन्छौँ। हामी मात्र होइन, सायद अभिभावकहरू पनि त्यही अवस्थामा हुनुहुन्छ। कतिखेर विद्यार्थीहरू त्यो लतमा लाग्छन्, हामीलाई पनि ती कुराहरू लुकाइरहेका हुन्छन्, अब अभिभावकलाई पनि लुकाइरहेका हुन्छन् र यो कुरा पत्ता लगाउन हामी अभिभावकको तर्फबाट अभिभावकले, हामी विद्यालयको तर्फबाट शिक्षकहरूले र समाजले पनि र आफ्ना नानी बाबुहरूलाई अभिभावकजीहरूले पनि एकदम निगरानी गर्नुपर्छ। अघि पनि कुरा आयो, सानो सानो कुरामा हामीले सूक्ष्म वाच चाहिँ गरिराख्नुपर्छ। यदि लामो समयसम्म हामीले वाच गरेनौँ, वास्ता गरेनौँ भने हाम्रै नानी बाबुहरू कतिखेर कुलतमा लाग्छन् हामीले पत्तै पाउँदैनौँ। र यसको लागि हामी विद्यालयको तर्फबाट चाहिँ हामीले यहाँ अघिल्लो वर्ष मैले फ्यान क्लब गठन गरेको पाएँ। अब यो फ्यान क्लब चाहिँ कस्तो हुन्छ भने यहाँ आज जुन विद्यार्थी भाइ बहिनीहरू आउनु भएको छ ती भाइ बहिनीहरू यो सायद लागु दुर्व्यसनी सुन्नु पनि भएको छैन उहाँले, एकदम सोझा भाइ बहिनीहरू, इमान्दारिता भाइ बहिनीहरू मात्रै आउनुभएको मैले महसुस गरेको छु। जसलाई चाहिनुपर्ने हो ती बच्चाहरू हामी शिक्षकले पनि ल्याएको छैनौँ, अभिभावकले पनि ल्याएको छैनौँ। र त्यो हामीले यो कार्यक्रम गरिरहँदा यो कार्यक्रमको राम्रो नराम्रो गुणहरू चाहिँ ती बच्चाहरूसँग पुग्नु आवश्यक छ, जुन बच्चाहरू आज यो ती अनुहारहरू चाहिँ यो ठाउँमा छैनन्। र त्यसको लागि चाहिँ यहाँ आउने भाइ बहिनीहरूले नि आफ्नो स्कुलका विद्यार्थीहरूको बारेमा, गतिविधिहरूको बारेमा चाहिँ कम्तीमा त्यो जानेको कुरा गोप्य तरिकाले आफ्नो शिक्षकलाई, गोप्य तरिकाले आफ्नो नजिकको अभिभावकलाई भन्ने गर्नुपर्छ, ताकि तपाईँको उसलाई सुधार्न सकियोस्। उसलाई सुधार्ने जिम्मा विद्यालयको पनि हो, अभिभावकको पनि हो, र हामी समाजको र अन्य सरकारका निकाय अङ्गहरूको पनि हो जस्तो मलाई लाग्छ। र हामी सबै पक्षहरू जिम्मेवारीपूर्ण काम गर्नुपर्छ र सुझबुझ तरिकाले काम गर्नुपर्छ जस्तो लाग्छ। अब मैले यही झुम्का वरिपरिमा देख्ने गरेको छु, मैले भन्ने गरेको छु, नगरपालिकामा मैले जानकारी गराएको छु, मैले इलाका प्रहरीलाई पनि जानकारी गराएको छु। चार पाँचवटा यहाँ के अरे पसलहरू छन्, होटलहरू छन्, क्याफेहरू छन्, चार पाँचवटा छन्, जहाँ चाहिँ यो 15-16 वर्षका युवाहरू ट्याक्कै त्यहाँ गएर तपाईँको सबैतिरका सबै स्कुलका त्यस्ता खालका युवाहरू त्यो ठाउँमा मैले जमघट हुने गरेको देखेको छु। अब उनीहरू के खान्छन् त त्यहाँ भन्दा सुरुवात त चुरोटबाट हुन्छ, सुरुवात मदिराबाट हुन्छ, होइन, सानो सानो कुराबाट सुरुवात हुन्छ। अब अन्तिममा मेयर साहबले भन्दै हुनुहुन्थ्यो हातमा राखेर सुँघ्नेसम्म त्यो अवस्थासम्म पुग्छन्। अब त्यो अवस्थामा पुगिसकेपछि फर्काउन गाह्रो छ, हामीलाई पनि गाह्रो छ, अभिभावकलाई पनि गाह्रो छ, र प्रशासनलाई पनि यो कुरा धेरै गाह्रो भएको मैले महसुस गरेको छु।
पहिले सबैको एक एकपल्ट कुरा लिँदैछु। यसै अन्तर्गत चाहिँ म सामुदायिक विद्यालयका प्रधानाध्यापक हुनुहुन्छ उहाँ। सामुदायिक विद्यालयको प्रतिनिधित्व गर्दै बसिरहँदाखेरि सामुदायिक विद्यालयमा यो लागु औषधको अवस्था कस्तो पाउनु भएको छ र यसलाई सुधार गर्न के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई? स्थानीय निकायले, प्रशासनले के गर्नुपर्छ जस्तो लाग्छ?
प्रबन्ध निर्देशकज्यू, यस कार्यक्रमका सभाध्यक्ष महोदय, ड्यासमा आसीन अतिथिज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, पार्टी प्रतिनिधिज्यूहरू, विभिन्न विद्यालयबाट आउनुभएका व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, प्रज्यूहरू, शिक्षक मित्रहरू तथा भाइ बहिनीहरू, मलाई दिएको विषयमा म केही कुरा राख्न गइरहेको छु। यो विद्यालय तहमा लागु पदार्थको सेवन नजानिदो ढङ्गले अगाडि बढिरहेकै छ। विद्यालय वरिपरिका अभिभावक भनौँ या पसलेहरूले स्कुल पोसाकमा गएका बच्चाहरूलाई गुट्खा, खैनी, चुरोटबाट चाहिँ यसको सुरुवात देखिन्छ र विद्यालय वरिपरि यो दुर्व्यसनीहरू यसरी ढुकेर बसेका हुन्छन्, कतिखेर कुन चाहिँ बच्चा निस्किन्छ र आफ्नो माल सप्लाई गर्ने, सुरु सुरुमा निःशुल्क सप्लाई गर्ने, बानी पार्ने र बच्चालाई बानीमा पारिसकेपछि पछि त्यसको लतबाट निस्किन गाह्रो हुने, घरमा भएका सरसामानहरू बेचबिखन गर्ने, पारिवारिक विखण्डन हुने, सामाजिक विकृत सिर्जना हुने, यस्ता समस्याहरू धेरै देखिएका छन्। र अघि नै इन्सपेक्टर साहबले भने जस्तै अलिक छाया परेका ठाउँहरू, खोला खाल्सीतिर त्यस्ता व्यक्तिहरू बसेका हुन्छन् जसले विद्यार्थी भाइ बहिनीहरूलाई आकर्षण गर्छन् र अधिकांश किशोर अवस्थाका बच्चाहरू यस दुर्व्यसनमा फस्दै गएको पाइएको छ। र हामीले विद्यालयले के गर्छ भन्दाखेरि विद्यालयले लगभग लगभग त्यस्ता दुर्व्यसनी केटाकेटी चिन्छ, बेला बेलामा समाउँछ, मुख सुँघ्ने काम हुन्छ, सुर्ती समेत थाहा हुन्छ। हामी कहाँ त्यस्तो ठुलो दुर्व्यसनकै पदार्थहरू त भेटिएको छैन। केही समुदायका मान्छेहरू पनि त्यो ट्याब्लेटहरू प्रयोग गर्छन् भन्ने सुनिन आएको छ। त्यस्ता ट्याब्लेटहरू चाहिँ नजानिदो ढङ्गले बच्चाहरूले पनि लिन्छन् कि भन्ने आशंका छ।
र अहिले गत सालभन्दा यस साल मलाई अलिक यो अवस्था कम भएको हो कि भन्ने लागेको छ। हाम्रो परिवेशमा ठ्याक्कै लागु पदार्थै भनेर हामीले समात्न सकेका छैनौँ र कहिलेकाहीँ सामान्य गुट्खा र चुरोटसम्मका विद्यार्थीहरू चाहिँ कहिलेकाहीँ भेटिन्छ। अब यतिका भाइ बहिनीहरू हुनुहुन्छ, यो किशोर अवस्थामा सबभन्दा बिगार्ने सङ्गतले हो। मह खान मन लाग्यो भने मौरीको सङ्गत गर्ने, फोहोर खान मन लाग्यो भने झिँगाको सङ्गत गर्ने भन्ने उखानै छ। आफूलाई जबरजस्ती पार्ने चलन पनि छ, हामी कहाँ धेरै देखिन्छन्। चारजना बालबालिका बस्ने ठाउँमा एउटा नखाने तिनवटा खाने छ भने तिनवटाले समातेर खुवाउन थाल्छ। त्यस्ता साथीहरू चिन्नुपर्ने भाइ बहिनीहरूको दायित्वभित्र पर्छ र भाइ बहिनीहरूले त्यस्ता दुर्व्यसनीहरू हामीभन्दा छिटो पत्ता लगाउनुहुन्छ र सम्बन्धित अभिभावकलाई हुन्छ कि विद्यालयलाई हुन्छ कि यी कुराहरू जानकारी पाउनुपर्छ। समाजमा के देखियो भने आफ्नो छोरो सप्रे भइगयो अरूको बिग्रिँदै गर्छ, वास्ता नगर्ने चलन पनि अलिक बढेको देखिन्छ। भोलि त्यही बिग्रेका बच्चाहरूले चाहिँ आफ्नो छोरालाई पनि समेट्छ, त्यतैतिर लैजान्छ भन्ने धारणा समाजमा फैलाउन पनि जरुरी देख्छु म। र हामी अधिकांश अभिभावकहरूलाई A plus A B plus के के हो चाहिएको छ पढाइमा र आफ्नो बच्चा नकारात्मक कामतिर गएको छ कि छैन, यो कुलतमा फस्दै गएको छ कि छैन, भोलि गएर असल मान्छे हुन्छ कि हुँदैन भन्ने चाहना थोरैको छ। र विद्यालयमा पनि किताब पढाइ भइरहेको छ, जीवन पढाइ कम भएको छ, जीवन जिउने कलाहरूको पढाइ कम भएको छ। हामी जोर जबरजस्ती विद्यार्थीको पोजिसनमा र विद्यालयको रिजल्टमा मात्रै ध्यान दिइरहेका छौँ। भविष्यका कर्णधार भनिने बालबालिकाहरू कुन लतमा फस्दैछ? अहिले त्यो लागु पदार्थभन्दा डह्रो चाहिँ मोबाइल एडिक्सन भन्छु म। मोबाइलमा यसरी फसेका छन् बच्चाहरू, मोबाइलकै कारणले नराम्रा गतिविधिहरू सिक्ने, नराम्रा गतिविधिहरू हेर्ने र कम उमेरमै घर छोड्ने, आत्महत्या गर्ने, बालविवाह गर्ने यस्ता थुप्रै घटनाहरू घटेका छन्। त्यसैले यो लागु पदार्थ सँगसँगै एडिक्सनलाई पनि जोड दिनुपर्छ भन्छु म। समय कम छ होला, म धेरै बोल्न चाहिनँ। अब आगामी
विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ उहाँ, अब अभिभावक पनि हुनुहुन्छ होइन। अभिभावकको तर्फबाट भनिराख्दाखेरि यहाँले कस्तो अवस्था देख्नु भइरहेछ, स्थानीय निकाय लगायत विद्यालयहरूले गरिरहेको कामहरूको प्रहरीको भूमिकाहरू कस्तो पाउनुहुन्छ, के छ यसमा अलिकति छोटकरीमा भनिदिनुहोस् न।
लागु औषध विरुद्ध अभियानका अध्यक्ष तथा यसै नगरपालिकाका उपमेयर तारा थापाज्यू, त्यसै गरी हाम्रो शिक्षा समिति सदस्य तथा हाम्रो विद्यालय आदर्श माध्यमिक विद्यालयका प्रधानाध्यापक र प्याप्सन अध्यक्ष अच्युत ढकालज्यू, दुवै सरलाई सम्बोधन गरे। उहाँहरू शिक्षा समितिमा पनि हुनुहुन्छ हाम्रो रामधुनी नगरपालिका। त्यसै गरी प्रस्तावित इलाका प्रहरी कार्यालयका इन्सपेक्टर साहब सुजन मुदेलज्यू, त्यसै गरी हाम्रो उपभोक्ता मञ्चका अध्यक्षज्यू लगायत यहाँ उपस्थित हुनुभएको रामधुनी नगरपालिका सामुदायिक विद्यालय व्यवस्थापन महासङ्घका उपाध्यक्षज्यू देखिराखेको छु। अघि पनि वक्ता उहाँ गङ्गा सर हुनुहुन्छ। त्यसै गरी सम्पूर्ण विद्यालयबाट आउनुभएका हेड सर लगायत शिक्षक सर, शिक्षक प्रतिनिधि र सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूमा स्वीकार्नुहोस् न्यानो अभिवादन। र त्यसै गरी यसै रामधुनी नगरपालिकाका नेपाल कम्युनिस्ट पार्टी एमालेका सचिव मित्र रेवत गुरुङज्यूलाई पनि विशेष सम्बोधन गर्न चाहे। कार्यपालिका सदस्यज्यूहरू सम्पूर्णहरूमा म फेरि पनि न्यानो अभिवादन स्वीकार्नु भन्न चाहन्छु। वास्तवमा मैले मेरै आफ्नै बच्चा, तीनवटा बच्चा छ, तीनवटा बच्चाको अभिभावक मैले घरमा पनि निहाल्छु, म सधैँ विद्यालय पनि जान्छु, म हेर्छु पनि। किन भन्दाखेरि आफ्नो बच्चाबाट त्यहाँको 25% 30% त्यहाँको भिजन देखिन्छ कि वास्तविकमा के छ भनेर। त्यो कुराहरू निहाल्दै जाँदाखेरि मैले एक दुईवटा कुराहरू पाएँ। त्यो बच्चाहरूमा चाहिँ के हुँदो रहेछ भने अभिभावकहरूको चाहिँ धेरै चाहिँ कमी कमजोरी, उहाँहरूको माया प्रेम त्यो पाएको मैले अलिक कम पाइरहेको थिएँ। बच्चाहरू जब बिदा हुन्छ, जब कुनै एउटा भ्याकेसन हुन्छ, त्यसमा चाहिँ परिवारको सदस्यहरूसँग राम्रोसँग चाहिँ बस्ने वातावरण हुनुपर्छ। जस्तै हामी कहिलेकाहीँ छोड्छौँ नि, ल ठिकै छ 15 दिनको लागि मामालाई जाऊ, त्यो गलत हुन्छ। फेरि त्यो बच्चा ट्र्याकभन्दा बाहिर जान सक्छ। त्यो मामालामा के खाले सङ्गत छ त्यो पनि हामीले हेर्नुपर्छ। त्यो हामी सानो मम्मीको घरमा पठाइदिन्छौँ, बच्चा घरबाट मात्रै बिग्रिँदैन, आफन्तकोबाट पनि बिग्रिने सम्भावना धेरै हुन्छ। एउटा अभिभावकको हैसियतले मैले त्यो एनालाइसिस गरेको छु। त्यो कुराहरू धेरै जरुरी छ। साथीले मात्रै हुँदैन, साथी सङ्गतले मात्रै कहाँ हुन्छ? तपाईँ घरमा स्टिङ हुन्छ तपाईँसँगै, तर तपाईँको आफन्तकोमा गएर 5 दिन बस्दै आउँछ, 5 दिन बस्दै गर्दाखेरि त्यो सङ्गत कोसँग गरे आउँछ, त्यो पनि हामीले एनालाइसिस गर्नु जरुरी छ। त्यसले गर्दाखेरि बच्चाहरूमा सबभन्दा ठुलो कुरो प्रेमको सबभन्दा अहिले जरुरी छ। प्रेम पाइया छैन। प्रेम किन पाइया छैन भने सबैको हातमा टेक्नोलोजीले एउटा चाहिँ घर गरेको छ, सबैको दिमागमा टेक्नोलोजीले एउटा वातावरण गरिदिइसकेको छ। यो पोजिटिभ कुरा हो। अहिलेको 21औं शताब्दीको युगमा टेक्नोलोजीको युग हो, तथापि यसलाई सदुपयोगको ठाउँमा दुरुपयोग भएको धेरै कुराहरू देखिया छ। ती कुराहरूलाई विशेष ध्यान दिनु जरुरी छ। म एउटा अभिभावकको हैसियतले त्यो भन्न चाहन्छु। र अर्को कुरा के छ भन्दाखेरि भाइ बहिनी, विद्यार्थी भाइ बहिनीहरूले पनि एनालाइसिस गर्ने कुरा के हो भन्दाखेरि अहिले यो तपाईँहरूको यो फेज +2 सम्मको फेज भनेको तपाईँहरूको एउटा चाहिँ सानो फेज हो। तपाईँहरूले चुरोटको फेज आउँछ, अघि सरहरूले पनि भन्नुभयो खैनीको फेज आउँछ सङ्गतहरू। जब तपाईँहरू कलेजमा जानुहुन्छ त्यसपछि ती डिलरहरू तपाईँले जसले चुरोट र खैनी सिकाएको थियो त्यो उनीहरूलाई तपाईँले चाहिँ ड्रग्सको रूपमा चाहिँ तपाईँलाई परिणत गर्न सक्छ। आज प्रत्येक गाउँ गाउँमा म देख्छु टोल टोलमा ब्राउन सुगर जस्तो नामहरू एउटा डिलरको नाउँमा यहीँ रामधुनीमा धेरै मान्छेहरू पक्राउ परिसकेका छ। ती बहुत दुःखद कुराहरू लाग्छ होइन। यो हाम्रै समाजभित्रको कुरा हो। हामीले एउटा चाहिँ आफ्नो यत्रो सचेत व्यक्तित्व हुँदाहुँदै पनि हामी यो यसको विरुद्धमा लाग्न सकिरहेको छैन। चोरी छिपी खुल्ला नाकाले गरेर यस्तो ब्राउन सुगरहरू यो कहीँबाट आउने होइन, यो खुल्ला नाकाले हो, नेपालमा डाइरेक्ट आइपुग्दैन। यी खुल्ला नाकालेहरूले गरेर धेरै कुराहरू चाहिँ बोर्डर टाइट नभएको कारणले पनि चाहिँ धेरै कुराहरू भइरहेछ। यी कुराहरूमा हामीले ध्यान दिनु जरुरी छ। र अर्को कुरा भाइ बहिनीहरूले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि उमेरमा यतिखेरै हो, तपाईँहरूले बन्दै गर्दाखेरि ती इन्सपेक्टर, ती डाक्टर, ती इन्जिनियर तपाईँहरूको लागि सबभन्दा ठुलो कुरो स्वास्थ्य हुन्छ। ती स्वास्थ्यलाई चाहिँ तपाईँको मेडिकलमा फेल हुनका निम्ति यी लागु औषधले धेरै सबभन्दा तपाईँहरूको जिन्दगीमा दुर्भाग्यपूर्ण पैदा गर्न सक्छ। बाहिर जानुहुन्छ, मेडिकल हुन्छ, ती कुराहरूमा ध्यान दिनु। र अझ योभन्दा बढी पनि आफ्नो ज्यानै गुमाउने सम्भावना धेरै हुन्छ। त्यसैले यी कुराहरूबाट लड्नुपर्छ भन्दै मेरो भनाइ यहीँ अन्त गर्छु। हस्त, धन्यवाद।
रामधुनीका अध्यक्षज्यूलाई आफ्नो छोटो कस्तो छ त अवस्था यहाँको सामाजिक सङ्घ संस्थाहरूको तर्फबाट यहाँले राखिदिनुहोस् न, यो लागु विरुद्ध अथवा लागु औषधको अवस्थाहरू कस्तो पाउनुभएको छ?
ज्यूहरू, यस कार्यक्रमका अध्यक्षज्यू, विभिन्न विद्यालयका प्रहज्यूहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरू, शिक्षक प्रतिनिधिज्यूहरू, सबैमा मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। वास्तवमा लागु पदार्थ दुर्व्यसन, यो दुर्व्यसनी भन्नुभन्दा यो दुर्व्यसन भन्ने शब्द राख्नु उपयुक्त होला। दुर्व्यसनी एउटा व्यक्ति हो, दुर्व्यसन एउटा कार्य हो। कुनै पनि वस्तुको सदुपयोग हुन्छ, उपयोग हुन्छ, दुरुपयोग हुन्छ र दुर्व्यसन हुन्छ। जब दुर्व्यसनतर्फ जान्छ त्यो समस्या बन्छ, दुरुपयोगसम्म पनि समस्या नै हो। त्यसकारणले गर्दा लागु पदार्थ भनेको त्यस्तो वस्तु हो जसको सेवनले त्यो सेवनकर्ताको स्नायु प्रणालीलाई प्रत्यक्ष असर गरी उसको सोच्ने, सम्झने, बुझ्ने, निर्णय गर्ने सक्ने क्षमतालाई समेत ह्रास ल्याउँछ र उसलाई अप्रत्यक्ष रूपले शारीरिक असरहरू समेत देखा पर्दछन्। र यो लागु पदार्थ दुर्व्यसनबाट त्यो सेवनकर्ता, उसको परिवार, उसको समाज र समग्र राष्ट्रलाई नै त्यसले नकारात्मक प्रभाव पारिरहने हुनाले यो हामी मानव जगतका निम्ति अघि सरले भन्नुभयो यो विश्वव्यापी छ, यो विश्वभरका मानवको निम्ति एउटा ठुलो समस्या हो। यो समस्यालाई समाधान गर्नका निम्ति के के उपाय अपनाउनु पर्छ भनेर पनि विभिन्न अध्ययनहरू भएका छन्, प्रयासहरू भएका छन्। ती सबै कुराहरू यहाँ चर्चा गर्नु उपयुक्त नहोला। म एउटा उपभोक्ता हित संरक्षण मञ्चको रामधुनी नगर अध्यक्षको हैसियतले र त्यही नजरबाट हेर्नुपर्दा त्यसको आयात बन्द गर्नुपर्छ, त्यसको उपलब्धतालाई बन्द गर्नुपर्छ। उपभोक्ताहरूलाई उपभोक्ताको लागि अहित गर्ने वस्तुहरू सेवन गर्ने, त्यहाँसम्म पुग्ने वातावरण हुन दिनु हुँदैन र यसका निम्ति राज्यमा कडा कानुनको आवश्यकता पर्दछ। कडा कानुन भएर मात्र हुँदैन, त्यसको कार्यान्वयन हुनुपर्दछ। कार्यान्वयनमा पनि इमान्दारितापूर्वक कार्यान्वयन हुनुपर्दछ। पक्राउ गर्ने अनि लैजाने, त्यस पछाडि कानुनका लुपहरू होलहरू खोज्ने अनि त्यसबाट उसलाई उन्मुक्ति दिने, यो प्रक्रियाले फेरि के गर्छ भने त्यस्तो कार्यमा संलग्न व्यक्तिहरू अझ उत्साहित हुन्छन्, विभिन्न ढङ्गले सङ्गठित रूपले काम गर्न थाल्छन् र यो रोकिने सम्भावना हुँदैन। त्यस कारणले गर्दा म यहाँ हाम्रो प्रहरी निरीक्षकज्यू पनि यहाँ उपस्थित हुनुभएकोले कम्तीमा हाम्रो रामधुनी नगरपालिकामा त्यसलाई अलिकति प्रभावकारी ढङ्गले अगाडि बढाइयोस् भन्ने अनुरोध पनि गर्न चाहन्छु। अनुगमन हुनुपर्छ र समाजलाई लागु पदार्थबाट मुक्त राख्नका निम्ति चेतनाको पनि आवश्यकता पर्दछ, जुन मलाई लाग्छ आजको यो कार्यक्रम नगरपालिकाले र विराट टेलिभिजनको संयुक्त प्रयासमा त्यही काम भएको होला भन्ने मलाई लाग्छ। र आज यो जनचेतना जागृत गराउने सेक्टरका निम्ति यो काम भयो, तर नियन्त्रणका निम्ति आज यहाँ उपस्थित भएका हामी त्यति धेरै संलग्न रहन नसकौँला। नियन्त्रण गर्नैका निम्ति हामी सघाउन सकौँला, तर हाम्रो अगुवाईमा नियन्त्रणका निम्ति हामी भोलि लाठी बोकेर हिँड्न सक्ने कन्डिसन त हुँदैन। यतिसम्म यो संवेदनशील हुन्छ कि लागु पदार्थको दुर्व्यसनीका कारोबारीहरू, त्यो उपलब्ध गराउनेहरूको एउटा देशमा मात्र होइन विदेशमा समेत सञ्जाल हुन्छ भन्ने मेरो बुझाइ हो। र उनीहरूले साँच्चै समस्या आइलाग्यो भने, हामी उनीहरूका निम्ति समस्या बन्यौँ भने हामीलाई अलिकति समस्या समेत पार्न सक्ने अवस्थाहरू हुन सक्छ। त्यस कारणले गर्दा हामी चेतनाको क्षेत्रमा काम गर्नुपर्छ। बालबालिकाहरू यहाँ भएकोले मैले अलिकति बालबालिकाहरूलाई भन्न चाहेँ, लागु पदार्थ भनेको छोटकरीमा बुझ्नुपर्दा हाम्रो जीवनलाई तहस नहस पार्ने एउटा नराम्रो वस्तु हो, त्यति बुझौँ। जो साथीले तपाईँहरूलाई सङ्गत चोइसमा तपाईँहरूले धेरै ध्यान दिनुहोला। सङ्गतको कारणले गर्दा धेरै बालबालिकाहरू लागु औषधमा लागेको हुनाले कोही व्यक्तिले त्यस किसिमको कारोबार गर्छ अथवा तपाईँलाई लागु औषधमा लगाउने प्रयास गर्छ भन्ने कुरा तपाईँहरूले बुझ्नुभयो भने त्यो साथी त्याग्न सक्नुपर्छ, नत्र भने तपाईँको जीवन बर्बाद हुन्छ भन्ने कुरा तपाईँहरूले मनमा राख्नुपर्छ र लागु पदार्थको दुर्व्यसनीहरूबाट तपाईँहरू बच्नुपर्छ। जतिसुकै मिल्ने साथी होस्, आफ्नो घर परिवारकै दाजु दिदी बहिनी किन नहोस्, यदि तपाईँहरू आफ्नो जीवनलाई समस्या मुक्त ढङ्गले अगाडि बढाउन चाहनुहुन्छ भने एउटा समस्या तपाईँहरूको जीवनलाई सफल हुन नदिने एउटा यो समाजमा भएको कुरा केही छ भने त्यो हो गलत सङ्गत, अर्थात् लागु पदार्थको का दुर्व्यसनीहरू। ती कुराहरूबाट यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले सङ्गत छनौटमा ध्यान दिनुहोला। जतिसुकै मिल्ने बेस्ट फ्रेन्ड भने पनि त्यो बेस्ट फ्रेन्ड नहुन सक्छ, तपाईँको जीवनलाई बर्बाद पार्ने कोसिस गर्दैछ भने त्यो बेस्ट फ्रेन्ड होइन, त्यो तपाईँहरूले बुझ्नुहोस्। र अन्य कुराहरू तपाईँहरूबाट केही प्रश्नहरू आयो भने मैले उत्तर दिनुपर्ने भयो भने म यहाँहरूलाई सहज उत्तर दिने प्रयास गर्नेछु। धेरै लामो समय लिनु पनि उपयुक्त नहोला। यति भन्दै मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
हामी यहाँबाट हामीले गऱ्यौँ। अब यहाँहरूको पनि हामी जिज्ञासा, प्रश्न, सुझावहरू केही छन् भने त्यो राखिदिनको अनुरोध गर्दछु। पर्ने भने आफ्नो हात उठाइदिनु हुन अनुरोध गर्दछु।
विद्यालयको तर्फबाट आजको व्यक्तिगत अन्तर्क्रिया कार्यक्रम सहभागी हुन अवसर दिनुभएकोमा धन्यवाद दिँदै म र मेरो जिज्ञासा प्रस्तुत गर्दछु। आजको समयमा युवाहरू दुर्व्यसनमा लागेका कारणले युवाहरूको भविष्य समाप्त भएको मात्र नभई आफ्नो बुबा आमाको सुन्दर सपना पनि समाप्त भएको छ। युवा दुर्व्यसनको कारणले समाजमा अनेक समस्या जस्तै झैझगडा, लुटपाट, बलात्कार जस्ता जघन्य अपराध बढ्दो छ। त्यसैले युवा दुर्व्यसन न्यूनीकरण यस्ता जनचेतनामूलक कार्यक्रम विद्यालय, समुदाय र परिवारसम्म पुग्नुपर्ने आवश्यकता नै महसुस गरेको छु। धन्यवाद।
धन्यवाद। यस्ता घटनाहरू बढिरहेका छन्, यो प्रत्येक ठाउँमा पुग्नुपर्छ भनेर छ। त्यसै गरी अर्को कसले आफ्नो प्रश्न राख्नुहुन्छ? हात उठाउनु भएको छ उहाँ हाम्रो विद्यार्थी भाइले,
रामधुनी 5मा रहेको युनिक एकाडेमीको विद्यार्थी र म आज लागु औषध दुर्व्यसनी विरुद्ध सचेतना एवं अन्तर्क्रिया कार्यक्रममा आउन पाउँदा आफूलाई एकदमै भाग्यमानी ठानेको छु। र मेरो प्रश्न जिज्ञासा यस प्रकार रहेको छ। हाम्रो रुल्समै लेखिएको छ कि विद्यालयको 100 मिटर दूरीमा लागु पदार्थ औषध बेचबिखन गर्न पाइँदैन। र यो मैले प्रश्न पहिला पनि ठ्याक्कै एक वर्ष अगाडि बालबालिकासँग उपमेयर कार्यक्रममा उठाएको थिएँ र उहाँले भन्नुभएको, उपमेयरज्यूले भन्नुभएको थियो कि यो हामी यो सल्लाह गरेर कार्यक्रम गर्नेछौँ भनेर भन्नुभएको थियो। र अहिलेसम्म मलाई जहाँसम्म लाग्छ मेरो प्रश्नको केही पनि अर्थ रहेको छैन। र यो 100 मिटरमा लागु पदार्थ औषध बेचबिखन गर्न पाइँदैन र अहिले हामी हेर्न सक्छौँ कि सबै विद्यालयको छेउछेउमा यो औषध बेचबिखन भइरहेको छ र अहिलेसम्म पनि यो रोकथाम हुन सकेको छैन। यो के कारणले भइरहेको छ र तपाईँ एउटा एक्जाम्पल दिन सक्नुहुन्छ कुन विद्यालयमा चाहिँ यो भएको छैन भनेर? मेरो प्रश्न यही छ। धन्यवाद।
अथवा जिज्ञासा केही छ भने हात उठाइदिनु हुन अनुरोध गर्दछु विद्यार्थी भाइ बहिनीहरू।
मेरो घर रामधुनी 5, सृजनशील टोल विकास संस्था। मेरो प्रश्न यस प्रकार रहेको छ, जस्तै अब हामीले लागु औषध दुर्व्यसनीमा फँसेका व्यक्तिहरू देख्छौँ भने उहाँहरूलाई सुधार केन्द्रमा पनि राखिन्छ होइन, तर उहाँहरू सुधार केन्द्रबाट निस्किसकेपछि फेरि त्यही लततिर जानुहुन्छ। मैले धेरैजनाले देखेको छु अथवा मेरो कोही आफन्तसँग पनि यस्तो घटना घटिसकेको छ होइन, उहाँहरू फेरि त्यही स्थानमा पुग्नुहुन्छ। अब यसको नियन्त्रणका लागि हजुरहरूले के कस्तो क्रियाकलाप गर्नुहुन्छ? हस् त, धन्यवाद। यति हो मेरो प्रश्न।
हस् त, धन्यवाद।
मैले फेरि पनि भन्न चाहेँ, यो हाम्रो उपमेयरसँग बालबालिका कार्यक्रममा पनि यो कुरा आएको थियो र त्यसको जवाब मैले यो दिएको पनि थिएँ, त्यहाँ पनि दिएको थिएँ र आज पनि अहिले प्रश्न आयो, यो ठिकै एकदम राम्रो प्रश्न छ। हामीले विद्यालय क्षेत्रको 100 मिटर वरपर लागु पदार्थ यो सम्बन्धी र यो मदिराजन्य वस्तु बेचबिखन गर्न पाइँदैन भनेर यो एउटा ऐनमै भएको व्यवस्था हो, कानुनमै छ र त्यो कानुनलाई हामीले कार्यान्वयन गर्नुपर्छ। कानुन बन्नु ठुलो कुरा होइन, कार्यान्वयन पाटो कस्तो छ भन्ने कुरा हो र हामीले त्यसलाई कार्यान्वयन गर्ने कुरामा हामीले पटक पटक हामीले चाहिँ अनुगमनहरू उहाँहरूलाई अनुरोध गरेर यसरी चाहिँ विद्यालय क्षेत्रको वरपर तपाईँहरूले बेच्न पाउनुहुन्न, तपाईँले बेच्नु हुँदैन, ती हाम्रा भाइ बहिनीहरूलाई चाहिँ यसले अझ कुलतमा फसाउनको लागि यसले पनि सहयोग पुर्याउँछ र तपाईँहरू पनि दोषी हुनुहुन्छ भन्ने कुरा हामीले उहाँहरूलाई जनाउँदा जनाउँदै पनि उहाँहरूले अटेर गरेर अहिलेसम्म पनि उहाँहरू वरिपरि नै त्यो भनौँ न बेचबिखनकै क्रममा हुनुहुन्छ। र मैले अस्ति पनि जवाब दिने क्रममा मैले यही कुरा बोलेको थिएँ र यसलाई हामीले चाहिँ पूर्ण रूपमा निराकरणको लागि अब फेरि हामीले चाहिँ अनुगमनलाई हामीले प्रभावकारी बनाएर हामी जानेछौँ र अनुगमनलाई निरन्तरता दिनेछौँ। र यदि अनुगमनबाट पनि उहाँले अटेर गर्नुहुने भयो भने हामीले कानुनमा व्यवस्था भए बमोजिमको उहाँहरूलाई चाहिँ गर्नुपर्ने हामी काम कारबाही हामी गर्नेछौँ भनेर म भाइ बहिनीहरूलाई मैले जानकारी गराएँ, अवगत गराएँ। र फेरि पनि म प्रश्नको लागि भाइ बहिनीहरूलाई म आग्रह गर्न चाहन्छु।
त्यसै गरी अर्को प्रश्न थियो, उसोसँग दुर्व्यसनीय फँसेकाहरूलाई चाहिँ उनीहरूलाई चाहिँ सुधार केन्द्र राखिने अथवा उनीहरू कारवाही भोगेर आए पनि त्यही अवस्था लाग्नेछ, त्यसको लागि चाहिँ कस्ता योजनाहरू ल्याउन सकिन्छ, के छ भन्ने कुराहरू पनि प्रश्न आएको थियो यी भाइबाट।
सुधार गृहमा हामीले लगेर राख्छौँ र सुधार गृहबाट निस्केपछि पनि त्यस्तो खालको मान्छे पुनः कुलतमा फँसेको मैले देखेको छु भनेर भन्नुभयो भाइले। हो, हामीले पनि देखेका छौँ धेरै त्यस्ता मान्छेहरू फेरि पुनः त्यस्तो दुर्व्यसनीमा लाग्ने, दुर्व्यसनी बन्ने, त्यस्तो चाहिँ लागु पदार्थहरू सेवन गर्ने, कुलतमा फस्ने हामीले देखेका छौँ। र त्यो समाजमा अहिले पनि धेरै मान्छेहरू कोही त्यसरी सुधार गृहबाट निस्केपछि त्यस्ता खालका मान्छेहरू पनि छन्। अब तिनीहरूलाई, त्यस्ता खालका व्यक्तिहरूलाई हामीले सुधार्नको लागि हामीले सुधार गृहमा पनि फेरि आएर कुलतमै फस्दाखेरि उहाँहरूलाई हामीले गर्नुपर्ने कुरा यस्तै कार्यक्रमहरूमा सहभागी गराउने होइन, हामीले चाहिँ हरेक चाहिँ उहाँलाई चाहिँ कन्भिन्स गर्ने, यस्तो चाहिँ लागु पदार्थको विरुद्धमा चाहिँ उहाँहरूलाई चाहिँ नलाग्नको लागि होइन, त्यसको सेवनले त्यसको चाहिँ अब कुलतमा फस्दै गर्दाखेरिका चाहिँ हाम्रा चाहिँ त्यसलाई चाहिँ निम्त्याउने भविष्यमा दुर्घटनाको बारेमा उहाँहरूलाई सचेत गराउँदै हामीले फेरि पनि उहाँलाई सुधार्ने हाम्रो प्रयास हुनेछ, हुन्छ होइन। त्यस्तो खालको कार्यक्रमहरू हामी गर्नेछौँ, गर्छौँ र गरी पनि राखेका छौँ। त्योभन्दा बाहेक अब उहाँलाई के गर्न सकिन्छ थप हामीले फेरि हामी तपाईँहरू माझै बसेर तपाईँहरूकै सुझाव सल्लाहलाई ग्रहण गरेर हामीले उहाँहरूलाई के गर्न सकिन्छ, हामी फेरि पनि हाम्रो यस्तै खालको अन्तर्क्रिया छलफलमा आएका सुझाव सल्लाहलाई हामी ग्रहण गर्नेछौँ।
बाल सञ्जालका प्रतिनिधि पनि हुन्छ, उहाँहरूको पनि केही कुराहरू कसरी काम गरिरहेको छ होइन, र पालिकाले के गर्नुपर्छ जस्तो लाग्छ, यो कुरा राख्न चाहिँ हाम्रो नगर बाल सञ्जालका प्रतिनिधिहरूलाई अनुरोध गर्दछु।
नगरपालिकाको नगर बाल सञ्जाल अध्यक्ष। अब हाम्रो लागु औषध दुर्व्यसनी विरुद्धका हामीले बाल सञ्जालको तर्फबाट पनि कार्यक्रमहरू चाहिँ गरिरहेको छौँ। मलाई लागेको चाहिँ उहाँले भन्नुभयो हामीले लागु पदार्थ दुर्व्यसन नियन्त्रण गर्न चाहिँ हामीले इम्पोर्ट नै बन्द गर्न सक्छौँ, अर्थात् आयात नै बन्द गर्न सक्छौँ भन्नुभयो। त्यो गर्न सम्भव छ भने एकदमै राम्रो, यदि सम्भव छैन भने चाहिँ 18 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई चाहिँ पसलमा पनि गुटखा, खैनी, चुरोटहरू चाहिँ बिक्री वितरण गर्ने गरिन्छ। हो, त्यसमा चाहिँ हामीले पसलेहरूसँग समन्वय गरेर नगरपालिकाको तर्फबाट 18 वर्षभन्दा कम उमेरका बालबालिकालाई चाहिँ यस्तो पदार्थहरू बेचबिखन नगर्न भनेर हामीले क्याम्पेनहरू पनि चलाएका थियौँ, तर त्यो प्रभावकारी छैन। 100 मिटरसम्म हामीले लागु पदार्थ स्कुलको वरपर त्यो पनि कार्यान्वयनमा छैन, प्रभावकारी रूपमा कार्यान्वयन छैन। यसको अनुगमन पनि भए जस्तो मलाई लागेको छैन। र हामीले यदि त्यसरी पसलेहरूसँग समन्वय गरेर नीति निर्माण गरेर यो आउँदो आर्थिक वर्षमा चाहिँ 18 वर्षभन्दा कम उमेरसम्मका बालबालिकाहरूलाई चाहिँ कुनै पनि पसलेले लागु पदार्थ जस्ता के अरे वस्तुहरू बिक्री वितरण गरेको खण्डमा चाहिँ उनीहरूलाई दण्ड सजायको व्यवस्था गर्नुपर्छ भन्ने मेरो चाहिँ सुझाव रहेको छ। हस्त, धन्यवाद।
माध्यमिक विद्यालय रामधुनी 9 डुम्रा सुनसरीको शिक्षक कृष्ण दाहाल। मेरो घर चाहिँ इटहरी हो। म फ्यान क्लबमा आबद्ध भएको यो अघिल्लो सालदेखि हो। हाम्रो रामधुनी नगरपालिकामा रहेका विभिन्न सामुदायिक तथा संस्थागत विद्यालय मध्येमा चारवटा विद्यालय चाहिँ फ्यान क्लबमा छनौट भएर सक्रिय रूपमा काम गरिरहेको छ अहिलेसम्म। र हाम्रो विद्यालयले चाहिँ फ्यान क्लबबाट लागु पदार्थ दुर्व्यसन विरुद्धका विभिन्न गतिविधिहरू जुन सञ्चालन भइरहेका हुन्छन् त्यसको बारेमा बोल्ने, आवाज उठाउने, लेख्ने, भित्ते पत्रिकाको माध्यमबाट लेख्ने, साथसाथै यो लागु पदार्थ दुर्व्यसन गर्नु हुँदैन भन्ने विभिन्न पोस्टरहरू तयार गर्ने, सचेतनामूलक चाहिँ ती जानकारीहरू दिने, विद्यार्थीका प्रतिभाहरू चाहिँ लेखेर भित्ते पत्रिकाको माध्यमबाट हामीले गर्ने गरेका छौँ। अहिलेसम्म पनि हामी सक्रिय रूपमा यसमा लागिरहेका छौँ। भर्खरै अस्ति भर्खर थारू महिला समाजले पनि एउटा कार्यक्रम गर्नुभएको थियो हाम्रै स्कुल नजिकै सामुदायिक भवनमा। उहाँ त्यहाँ चाहिँ हाम्रो मेयर उपमेयरज्यू दुवैजना हुनुहुन्थ्यो, उपस्थित हुनुहुन्थ्यो। हामीले विभिन्न समयमा यस्ता कार्यक्रमहरू सुन्दै आइरहेका छौँ, गर्दै आइरहेका छौँ र पक्कै पनि गाउँ समाजमा यस्ता खालका कार्यक्रमले चाहिँ लागु पदार्थ दुर्व्यसन विरुद्ध चाहिँ आवाज उठाउँछ, लागु पदार्थ दुर्व्यसन हुन दिँदैन भन्ने चाहिँ मलाई लाग्छ। मेरो एउटा सानो जिज्ञासा पनि मैले राख्न चाहेँ। मेरो जिज्ञासा यस प्रकार छ, यो रामधुनी नगरपालिकामा भएका धेरै विद्यालयहरू जस्तै माध्यमिक मावि नै मात्रै चाहिँ सामुदायिकबाट माध्यमिक विद्यालयहरू 10वटा छन्, त्यसै गरी चाहिँ संस्थागत विद्यालयहरू पनि रहेका छन्। तर अहिलेसम्म हेर्ने हो भने मात्रै 4वटा विद्यालयमा फ्यान क्लब गठन भएको छ, बाँकी रहेको विद्यालयमा भएको छैन। यो बाँकी रहेको विद्यालयमा चाहिँ फ्यान क्लब कहिलेसम्म गठन हुन्छ होला? यदि गठन गर्न पायो भने चाहिँ यसले सकारात्मक केही कुराहरू गर्ने थियो कि भन्ने मेरो जिज्ञासा छ। मेरो यो प्रश्न चाहिँ हाम्रो उपमेयरज्यूलाई र हाम्रो प्रस्तावित इलाका प्रहरी कार्यालयका निरीक्षकज्यूलाई चाहिँ यो प्रश्न रहेको छ संयुक्त रूपमा। धन्यवाद।
सबैलाई नमस्कार छ। मेरो नाम सिमन चौधरी हो। म रामधुनी सुनसरी शिवनगरबाट आएको छु। मेरो स्कुलको नाम झुम्का पब्लिक एकाडेमी हो। मेरो क्वेसन यस प्रकार रहेको छ, हाम्रो लागु पदार्थ धेरै नै नराम्रो हो, तर यसलाई मेनदेखि नै ब्यान किन गर्न सकेको छैन अहिलेसम्म? धन्यवाद।
चारवटा फ्यान क्लब भइसकेको छ, अरू क्लबहरूलाई गर्नलाई के बाधा छ अथवा कतिको त्यसलाई अगाडि बढाइराख्नु भएको छ, यो कतिको आवश्यक छ लगायतका कुराहरू सोध्न म यहाँ त हाम्रो प्रशासनबाट हुनुहुन्छ मदन सर, उहाँलाई अनुरोध गर्दछु।
नर्मल्ली भन्दाखेरि फ्यान क्लब चाहिँ संयोजक नगर उपप्रमुख रहने गरी भनेर गठन गरेको छ फ्यान क्लब नगर स्तरीय। जबकि प्रत्यक्ष नगरको मोनिटरमा बस्ने भनेको सरकारी कार्यालयहरू यानि सरकारी विद्यालयहरू भन्ने हिसाबले अहिले सर्वप्रथम भनेको चाहिँ सरकारी विद्यालयहरूलाई फोकस गरेर बनाएको छ। अब अन्य विद्यार्थीहरू कुन विद्यालयहरू कुन कुन चाहिँ अब आवश्यकता पर्छ नगरसँग समन्वय गरेर अरू विद्यालयहरूतिर पनि हामी गठन गर्छौँ। अब सरकारी बाहेक प्राइभेट अहिले अरू नगरतिर पनि गठन गरेको जस्तो मलाई थाहा छैन, तर सबैतिरबाट कुरा चाहिँ आएछ। यो विषयमा पनि हामीले धेरै कुरा राखेका छौँ। कुनै न कुनै दिन छिटै नै प्राइभेट विद्यालयहरूमा पनि यो फ्यान क्लब अवश्य पनि गठन हुन्छ। धन्यवाद।
आएको छ यो फ्यान क्लबको विषयमा पनि अलिकति र अहिले आएका प्रश्नहरूको उत्तर दिनुहुन अनुरोध गर्छु।
संयोजकत्वमा भन्दा पनि त्यो भनेको चाहिँ दुर्व्यसन विरुद्ध आमाहरू भन्ने एउटा समिति छ, त्यो नगर उपप्रमुखै संयोजकत्वमा हाम्रो 11 र त्यसबाट पनि हामीले यस्ता खालको कार्यक्रमहरू हामीले गर्ने गरेका छौँ। र अब यो फ्यान क्लब बाँकी रहेको विद्यालयमा फ्यान क्लब गठन गर्नको लागि के छ कुरा भन्ने कुरा आइरहँदाखेरि यो जिल्ला स्तरीय फ्यान क्लब छ, जसको संयोजक जिल्ला प्रहरी कार्यालयका डिएसपी रहने व्यवस्था छ र जिल्ला त्यो फ्यान क्लबले को पहलमा यी चारवटा विद्यालयमा फ्यान क्लब गठन गरिएको छ र बाँकी विद्यालयमा पनि गर्नको लागि हामीले कतै अनौपचारिक हामीले कुरा हुँदै गर्दाखेरि अब गर्ने कुरा चाहिँ भइरहेको छ। र अहिले भाइ बहिनीहरूले यहाँ सरहरूले कुरा उठाउँदै गर्दाखेरि म के भन्न चाहन्छु भने हामीले उहाँहरूसँग समन्वय गरेर बाँकी रहेको विद्यालयमा अब फ्यान क्लबलाई चाहिँ गठन गरेर विस्तार गर्नको लागि हामीले चाँडै नै त्यसको लागि चाहिँ हामी पहल गर्नेछौँ भनेर म यहाँलाई अवगत गराउन चाहन्छु। अर्को पसल आशिका खड्का बहिनीको प्रश्न छ, यो बेचबिखन पसलहरूमा बेचबिखन गर्न नपाइने यसलाई निषेध गर्न किन सकिएन, अनुगमन मलाई भयो जस्तो लागेन, प्रभावकारी भएन भन्ने कुरा आयो। वास्तवमा अनुगमन भएको हो, अब त्यसको रिजल्ट हामीलाई नआउँदाखेरि पुनः त्यस्तो खालको चाहिँ कार्यहरू भइरहँदाखेरि यो पक्कै पनि हामीलाई यो खालको कुरा आउनु स्वाभाविक हो होइन। त्यसलाई अनुगमन प्रभावकारी भएनै भन्ने कुरा हामीले स्वीकार्नुपर्छ र यसलाई प्रभावकारी बनाउनका लागि फेरि हामी पुनः लाग्नेछौँ। र अघि मैले भनिसकेको छु र यति गर्दाखेरि पनि उहाँले टेर्नु भएन, अटेर गर्नुभयो, उहाँले भनेको हामीले भनेको मान्नु भएन भने हामीले कानुन बमोजिम हामीले गर्नुपर्ने चाहिँ एउटा दिएको नियमले चाहिँ कानुनले दिएको कारवाही हामी गर्नेछौँ। मैले यति कुरा भने। र यो भाइले अर्को सिमन चौधरी झुम्का पब्लिक एकाडेमी का भाइले प्रश्न राख्नु भएको छ, बेचबिखन यो किनबेच यस्तो जुन लागु पदार्थ मदिराजन्य पदार्थहरू किनबेचमा चाहिँ किन रोक्न सकिएन भन्ने कुरा आयो होइन। अब किनबेचमा यो बेच गर्नलाई चाहिँ बेचबिखन गर्नलाई रोकै लाउने भन्दा पनि लाउने कुरामा हामीले गर्दै गर्दाखेरि त्यहाँ कुरा के पनि आउँछ भने उहाँहरूले चाहिँ पसल गरेर व्यवसाय गरेर चाहिँ गरेको कुरालाई चाहिँ हाम्रो रोजीरोटी खोसियो भन्ने पनि कुरा आउँछ। तर त्यो भनेर हाम्रा चाहिँ उहाँलाई चाहिँ प्रश्रय दिए यस्तो कार्यलाई चाहिँ हामीले चाहिँ बढावा दिने, अझ चाहिँ उहाँलाई यो बेचबिखनको लागि प्रश्रय दिने कार्य चाहिँ हामीबाट हुँदैन। उहाँलाई हामीले भन्ने हो, सम्झाउने हो, हाम्रा भाइ बहिनीहरूलाई चाहिँ नदिनुहोस्।
तपाईँले बेचबिखन गर्नुहुन्छ, कसरी गर्नुहुन्छ हामीलाई थाहा भएन, तर भाइ बहिनीहरूलाई यस्ता हाम्रा बालबालिकाहरूलाई चाहिँ हामीलाई आउनुभयो, त्यसै तपाईँको पसलमा आउनुभयो भने तपाईँले बेच्न पाउनुहुन्न भनेर हामीले भनेका छौँ। र त्यसलाई पुनः हामीले चाहिँ न्यूनीकरण गर्नको लागि, निराकरण गर्नको लागि फेरि पनि यो विषयमा हामी बसेर, हामी सम्बन्धित सबै सरोकारहरू बसेर छलफल गरेर एउटा निष्कर्षमा हामी पुग्नेछौँ र यो कार्यलाई चाहिँ हामी पुनः अगाडि बढाउनेछौँ।
फेरि यहाँहरूको केही सुझाव अथवा प्रश्न छ भने हात उठाउन सक्नुहुन्छ। अब यो यसैपल्ट हो, त्यसपछि हामीले अर्कोपल्ट जाँदैनौँ, प्रश्न आइसकेपछि, त्यस कारणले
नकारात्मक प्रभावबारे, तर पनि किन यसको बिक्री वितरण अहिले बिक्री वितरणमा रोक लाग्न सकेको छैन त?
धन्यवाद बहिनी।
बाट प्रतिनिधित्व गर्दै म आज यस कार्यक्रममा उपस्थित भएको छु। लागु औषध दुर्व्यसनी विरूद्ध सचेतनामूलक कार्यक्रम भइरहेको छ, दैनिकी पनि भइरहेको छ। तर यस कार्यक्रम भइरहँदा पनि बालबालिकाहरूले लागु पदार्थ सेवन गरेको पाइएको छ। यस्ता आजको यस कार्यक्रममा उपस्थित भएका बालबालिकाहरूले त लागु पदार्थ सेवन नगर्लान्, तर आजको यस कार्यक्रममा उपस्थित नभएका बालबालिकाहरूले पनि लागु पदार्थ सेवन गरेको पाइएको छ। यस्तो दुर्व्यसनलाई नियन्त्रण गर्न के कस्ता कार्यहरू गर्नुहुन्छ त? मेरो प्रश्न यही छ। धन्यवाद।
कार्यक्रम सञ्चालन गर्ने विराट टेलिभिजनको प्रबन्धक निर्देशकज्यूलाई र साथै यसलाई समन्वय गरेर लाने रामधुनी नगरपालिकालाई मुरी मुरी धन्यवाद साथै नमन गर्न चाहन्छु। र धेरै वक्ताले बोल्नु भएको कारणले गर्दाखेरि सबैलाई सम्बोधन एकमुष्ट गर्न, सबैलाई सम्बोधन गरिन मैले एकमुष्टमा सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम युवराज बस्नेत हो। मेरो घर रामधुनी 7 पञ्चायतधाम टोल विकास संस्थाभित्रमा पर्छ। मेरा पनि साना दुईटा छोरीहरू नानीहरू छन्। हामी भनेका गार्जेन हौँ। सबैभन्दा ठुलो कुरो नगरपालिकाले सम्पूर्णका बालबच्चालाई हेर्न पनि यो असम्भवै हुन्छ। शिक्षकले पनि आफ्नो सीमित विद्यालयको क्षेत्रभित्रमा दिनमा 6 घन्टा हेरिएला, कसैको बच्चालाई निगरानी राखिएला, शिक्षकले पनि त्यसमा समस्यै हुन्छ, सम्पूर्ण त्यसको जिम्मेवारी न। र सुरक्षाकर्मीहरूलाई पनि कानुनी दायरामा ल्याउन र को कसले त्यसलाई सबै छुट्याउँदै त्यसलाई पक्राउ गर्न समस्यै हुन्छ। यो कुराहरू पनि यो ध्रुव सत्य हो। तर सबैभन्दा सचेतन हुनु भनेको अभिभावक हो। हामी जस्तो अभिभावकलाई सबैभन्दा जिम्मेवारी हाम्रो अभिभावकको जिम्मेवारी हुनुपर्छ आफ्ना बालबच्चामा। र नीति नियम चाहिँ कडा नै हुनुपर्छ। हामी त रोजगार गरेर खाएका मान्छे हौँ। तपाईँको चाहिँ ठाउँ ठाउँमा चाहिँ अब तपाईँको यो मदिरापान नै गर्न नमिल्ने मुलुकहरूमा चाहिँ गरेको पाइयो भने जहाँ चोक छ त्यहाँ लगेर कोर्रा हानिन्छ, हाम्रा आँखाले देखेका छौँ। र यहाँ त नेपालमा त के छ भने अलिकति कसैलाई भन्यो भनेदेखि ला मेरो बच्चा त राम्रो थियो, फलानाले गर्दाखेरि बर्बाद बनाइदियो, यस्तो सुनाइदियो भन्ने ठुलो कमेन्ट आउँछ। र त्यसबाट सुरक्षित हिसाबले र अहिलेको परिवेशमा नगरपालिकाले र वडा नगरपालिका वडा र सुरक्षाकर्मीहरूको सम्पूर्ण यसको संयन्त्रणले चाहिँ हामी यो अहिले टोल विकासहरू छौँ, टोल विकासलाई अलिकति अधिकार दिए चाहिँ टोल विकासका जस्तै हामी अध्यक्ष छौँ, उपाध्यक्ष छौँ, सचिव छौँ, यस्ता यस्तालाई टोलमा के कस्तो गतिविधि छ है, भविष्यका बच्चाहरूलाई चाहिँ आफ्ना टोलभित्रका भएका कुराहरूलाई चाहिँ अन्य वरिपरिमा भएका दुई चारजना केटाकेटी एकमुष्टमा बस्यो भने किन बस्दैछन्, के गर्दैछन् बा के खान्छन् कि मठ मन्दिर छेउमा गएर चाहिँ मठ मन्दिरमा गएका नामले चाहिँ कता कुनातिर पसेर के खाँदैछन् कि। हामी त उत्तरी बेल्टको पर्ने र जङ्गलको छेउ पर्ने हुनाले गर्दाखेरि जङ्गलमा विभिन्न किसिमका चाहिँ व्यवसाय कर्नरहरू खोलेर बसेका छन्, त्यसमा कता के छ है। र बेलुकाको टाइम पनि अलिकति तपाईँको एकदम निगरानी राखेर माथि त हाम्रो त अब अलिकति सुरक्षाका हिसाबले पनि टाढा परेकोले गर्दाखेरि भएको सुरक्षा संयन्त्रलाई चाहिँ अलिकति परिचालन राम्ररी गराएर लाने हो कि भविष्यका बालबच्चाहरूलाई अन्धकारमा जोगाउन चाहिँ सम्पूर्ण पहिलो पाठशाला र पहिलो शिक्षा र पहिलो हामीले गर्नुपर्ने भनेको चाहिँ अभिभावक बुवा आमाबाट हो। अनि वरिपरि समाज बिग्रिन्छ भनेर समाजका गण्यमान्यहरूले चाहिँ बा यता यस्तो हुन्छ कि हरेक कुराहरूलाई चाहिँ यसलाई मार्गनिर्देशन दिँदै त्यसको नियमन गर्ने निकायहरूसम्म पुऱ्याएर चाहिँ त्यसलाई सहयोग गरिदिनु पर्ने जरुरी जस्तो देखिँदै धेरै भन्न पर्ने भए तापनि मेरा यही दुई छोटा शब्दमा अन्त्य गरेँ।
हस्,
हवस् त, धन्यवाद।
धन्यवाद यहाँलाई।
लागु औषध सेवन गरेर पक्राउ परेका बालबालिकाहरूलाई समेटेर यस्तै सचेतना एवं अन्तर्क्रिया कार्यक्रम राखिएको छ, गरिएको छ कि छैन? यदि गरिएको छ भने ठिकै छ, गरिएको छैन भने आगामी दिनहरूमा यो सम्बन्धमा केही सोचिएको छ? मेरो प्रश्न हजुरहरूमा यही छ। धन्यवाद।
बालिकाहरू पैदल यात्रा आफै आउने गर्छन्।
घरदेखि विद्यालय आफै धाउने गरिरहेका छन्। न्यूनतम रूपमा मात्र अभिभावकहरू पुर्याउन आउनुहुन्छ। ती न्यूनतम अभिभावकहरू मध्येमा पनि कोही जाँड रक्सीहरू खाएर पुर्याउने गरिरहेका छन्, जसले गर्दाखेरि अब हाम्रो बालबालिकाहरू भनेको त विद्यालयमा साथी सङ्गतहरूबाट मात्र यो लागु औषध दुर्व्यसनीमा फस्ने गरेको होइन, अभिभावकहरूबाट मुख्य रूपमा प्रभावित भएको हुँदाखेरि यस्तो अवस्थामा समुदायमा के कस्ताहरू कार्यक्रम गरेर यस्ता दुर्व्यसनीहरूबाट बालबच्चाहरूलाई बचाउन सकिन्छ भन्ने कार्यक्रमहरू राख्नु भएको छ या त्यस्तो सोचमा राख्नु भएको छ भन्ने मेरो प्रश्न उहाँलाई।
चाहिँ कसैलाई पनि नराखी, म आफूलाई पनि, यहाँ कार्यक्रम सञ्चालन गर्नेलाई पनि र यो लागु औषध दुर्व्यसन विरुद्ध सचेतना कार्यक्रममा संलग्न सम्पूर्ण निकायलाई पनि यो प्रश्न, मेरो आफ्नै लागि पनि यो प्रश्न हो। म पञ्चायत माध्यमिक विद्यालय रामधुनी 7 64 बिघाको शिक्षक प्र हो म त्यहाँको। यो लागु औषध दुर्व्यसनलाई न्यूनीकरण गर्न हामी सबै मिलेर लाग्यौँ भने निश्चित रूपमा यो न्यूनीकरण गर्न चाहिँ सकिन्छ। कसरी सकिन्छ भन्ने मेरो चाहिँ यो सुझाव छ हामी सबैलाई, मलाई पनि। मेरो विद्यालयको हकमा भन्नुहुन्छ भने म मेरो विद्यालयमा रहेको यो यो विद्यार्थी यसले चाहिँ यो यो कुरा सेवन गर्न सक्छ भनेर म सबैको नाम सहित विवरण दिन सक्छु। त्यसै गरी अन्य विद्यालयले, अन्य गाउँका सदस्यले, परिवारका सदस्यले आफ्ना बालबालिकाको विवरण दिन सक्नुहुन्छ। तर ती बालबालिकालाई भर्खरै लागु औषध दुर्व्यसनमा फसेका, साना साना कुरा सेवन गर्न फसेका बालबालिकालाई चाहिँ त्यो क्षेत्रबाट बाहिर निकाल्नको लागि हामीले ती विद्यार्थीहरूलाई पहिचान गरेर यहाँ क्रियाशील बाल सञ्जाल छ, विभिन्न सङ्घ संस्थाहरू छन्, तिनीहरूलाई उनीहरूको परिवारसँग राखेर कम्तीमा पनि उनीहरूलाई काउन्सिलिङ गर्न सक्यौँ भने भविष्यमा यो लागु औषध दुर्व्यसन गर्ने बालबालिकाको चाहिँ कमी हुन्छ जस्तो मलाई लागेको छ। र रामधुनी नगरपालिकाले यहाँ क्रियाशील सङ्घ संस्थाहरूले यी अन्तर्क्रिया कार्यक्रम भए, सचेतनामूलक कार्यक्रमहरू भए, यो त एक ठाउँमा असलै छ। यसको अतिरिक्त ती बालबालिकालाई पहिचान गरेर काउन्सिलिङ गर्ने काम एउटा संस्था सञ्चालन गरेर उनीहरूलाई एउटा सृजनात्मक काममा लगाउन सकियो, खेलकुदमा लगाउन सकियो, साहित्य क्षेत्रमा लगाउन सकियो अथवा कुनै क्षेत्रमा लगाउन सकियो भने अवश्य पनि भविष्यमा हाम्रो समुदायले विभिन्न किसिमका समस्याहरू झेल्नु पर्दैन र बालबालिका पनि दुर्व्यसनमा फस्दैन भन्ने यो सुझाव स्वयं मलाई पनि सबैलाई मैले राख्न चाहेँ। धन्यवाद।
हस् त, अघिदेखि एकजना बहिनीले चाहिँ उठाउने लास्ट उहाँको, त्यसपछि अब।
हाम्रो कतिपय अभिभावकज्यूहरू आफै जाडक्सी खाने, आफै जाडक्सी सेवन गर्ने र छोराछोरीहरूलाई राम्रोसँग खाना पनि खान नदिकन विद्यालय पठाउने गरेको पाइन्छ। यसको समाधान के होला त? मेरो प्रश्न यही। धन्यवाद।
अब हामीले चाहिँ अहिले यो जुन रामधुनी नगरपालिकाको भूगोल भनेको यस्तो भूगोल हो जहाँ बिहानै 8 बजे उठेर काम गर्न जाने र बेलुका 5 देखि 6 बजे फर्किने त्यो भूगोलमा रहेका हाम्रा जनताहरू र त्यो जनताभित्र हाम्रो रामधुनी नगरपालिका रहेको छ। यो धेरै कुराहरू छ, दाउरा बेच्नेदेखि लिएर हरेक कुराहरू, यी घटना, यी धेरै चाहिँ अब काम गर्ने शैलीका धेरै क्रियाकलापहरू छन्। र उहाँहरूलाई चाहिँ हामीले के गर्ने भन्दाखेरि नगरपालिका नगर उपप्रमुखज्यू यहीँ हुनुहुन्छ लागु औषधको हाम्रो सुजन मुदेल सर, हामी अभिभावकहरूलाई पनि एउटा सचेतनामूलक, जस्तै लागु औषध विरुद्ध, लागु औषध भनेको यो गोटी, गाँजा, चरस, अफिम मात्रै होइन, जाँड रक्सीलाई पनि त्यो कसरी गर्न सकिन्छ र त्यस्तो अभिभावकहरूलाई हामीले एउटा सचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्छ। हामी अभिभावकहरूको तर्फबाट हामीले विद्यालय व्यवस्थापन समितिले गर्नुपर्ने कामहरू हामी गर्छौँ भन्ने यति मैले राखेँ। हस् त, धन्यवाद।
वितरणमा किन रोक लाइँदैन भन्ने कुरा आएको थियो। यसको जवाब अघि पनि मैले दिइसकेको छु।
अब बिक्री वितरण हामीले सोझै ठाडै पनि लाउनलाई अब त्यो हामीलाई पनि अब कानुनले कतिपय कुराहरूले हामीलाई कानुनको परिधिमा हामी पनि छौँ, कानुनभन्दा माथि बाहिर हामी जान सक्दैनौँ, कानुनकै परिधिमा रहेर हामीले काम गर्नुपर्ने हुन्छ। र बिक्री वितरणमा हामीले सोझै ठाडै हामीले रोक लाउन हामीले राज्यले नै सकेको छैन र रामधुनी नगरपालिका हामीले पनि सक्दैनौँ। र यसलाई चाहिँ अब राज्यले रोक लाउनको लागि अथवा चाहिँ यसलाई चाहिँ केही चाहिँ हदसम्म निरुत्साहित गर्नको लागि त्यसलाई चाहिँ करहरू बढाएर होइन, त्यसको चाहिँ कर बढाएर कतिपय त्यो मदिराजन्य पदार्थमा कर बढाएर पनि यसलाई चाहिँ निरुत्साहित गर्ने कुरा यो राज्यले पनि गरेको पाइन्छ। र रामधुनी नगरपालिकाले अब यसलाई रोक लाउने कुरामा हामी पनि त्यसरी ठाडै जान सक्दैनौँ र यसलाई निरुत्साहित गर्नको लागि र योबाट चाहिँ हामीलाई जोगिनको लागि, सचेत गराउनको लागि यस्ता जनचेतनामूलक सचेतनामूलक कार्यक्रमहरू हामीले गरेर ती कुराहरूबाट हामी आफै पर जानुपर्छ। र यसबाट हामीले चाहिँ सबैलाई आज मैले अघि भनिरहेको छु, हामी यो कार्यक्रममा सहभागी भइरहँदाखेरि आजबाट हाम्रो जिम्मेवारी थपिएको छ। तपाईँ हामीले नै यो कुराको चाहिँ सन्देश फैलाएर आज सिकेका कुराहरूलाई चाहिँ हामीले सबै सामु सेयर गरेर हामीले सबैसँग चाहिँ हामीले यो कुराहरू सिकेका कुराहरू चाहिँ हामीले सबैसँग हामीले पुर्याउन सक्यौँ, सेयर गर्न सक्यौँ, यो कुराहरू चाहिँ उहाँहरूलाई बुझाउन सक्यौँ भने यसले पनि हामीलाई निरुत्साहित गर्ने, यस्ता बेचबिखनलाई निरुत्साहित गर्नका लागि ठुलो मद्दत पुग्नेछ र हामी सबैजना जिम्मेवार छौँ भन्ने कुरा हामी सबैले बुझ्नुपर्छ। र अहिले मैले कार्यक्रममा आउँदाखेरि परदेखि सिटहरू सबै प्याक थियो, अहिले लगभग आधी जसो मान्छेहरू बाहिर निस्किसक्नु भएको छ र कार्यक्रमको महत्त्व हामीले कति बुझेका छौँ र बुझेका छैनौँ भन्ने कुरा पनि यहाँबाट हामीले प्रष्ट छ। हामी कार्यक्रममा आइसकेपछि त्यो कार्यक्रमको सार्थकता के हो, हामीले के सिक्न आएका छौँ, हामी चाहिँ कति चाहिँ हामी जिम्मेवार वहन गरेर आएका छौँ, हामीले चाहिँ यो कार्यक्रमको महत्त्वलाई कसरी बुझ्नुपर्छ भन्ने कुरा पनि महत्त्वपूर्ण हो। र हामीले कार्यक्रमको अन्तिमसम्म बस्दाखेरि पनि हामीले धेरै कुराहरू सिक्छौँ। त्यसैले म सबैजनालाई आग्रह गर्न चाहन्छु, कार्यक्रममा आइसके पछाडि, उपस्थित भइसके पछाडि हामी अन्तिमसम्म बसेर अन्तिमसम्म हामीले कुरा सुनौँ, अनि मात्रै हाम्रो कार्यक्रमले सार्थकता पाउँछ। अनि यहाँहरू नै कोही प्रश्न गर्छ, हामीले कार्यक्रम आयोजना गर्छौँ, यो किसिमको कार्यक्रम आयोजना गर्दा तपाईँहरू बस्दिनु भएन, तपाईँहरूको सहभागिता न्यून भयो, तपाईँहरू चाहिँ अन्तिमसम्म नबसिदिएर बिचबिचमा यसरी हिँडिदिनु भयो भने हाम्रो कार्यक्रमको चाहिँ उपलब्धि हुँदैन। त्यस कारणले तपाईँहरू आफै पनि जिम्मेवार हो, हामी सबैजना जिम्मेवार छौँ। यो सबै यो लागु पदार्थ मदिराजन्य बेचबिखनमा रोक लाउनका लागि यसबाट हुने चाहिँ बेफाइदाका बारेमा हामीले बुझ्नको लागि, यसलाई चाहिँ निरुत्साहित गर्नको लागि हामी सबैजना जिम्मेवार छौँ। र मैले भनिसकेँ, आग्रह गरेँ, फेरि पनि म यहाँलाई आग्रह गर्न चाहन्छु, हामी सबैजना चाहिँ जिम्मेवार भएर यो कुरामा हामी सक्रियताका साथ लागौँ, सिकेका कुराहरू सबैलाई बाँडौँ, सबैलाई भनौँ, सबैलाई सुनाऔँ र आजैबाट यो प्रण गरेर यो हलबाट उठौँ। म यति नै भन्न चाहेँ। बहिनीलाई मैले ल आग्रह गरेँ, हामी सबैजना हामी सक्रिय भएर लाग्नुपर्छ। इङ्ग्लिस बोर्डिङको भाइ हुनुहुन्थ्यो क्यारे। कार्यक्रमहरू धेरै भइरहँदा पनि अझै पनि त्यस्तो कुलतमा फसेको चाहिँ बालबालिकाहरू त्यस्ता व्यक्तिहरू पाइन्छ भनेर होइन। अब हामीले कार्यक्रम गर्छौँ, मैले भनिसकेँ होइन, कार्यक्रम गर्छौँ, त्यसलाई हामीले कसरी ग्रहण गर्ने, त्यसलाई सिकेका कुराहरूलाई चाहिँ हामीले कसरी हामीले अन्य हाम्रा छरछिमेकमा जो त्यसलाई चाहिँ प्रस्तुत गर्ने, सिकाउने, यी कुराहरूमा पनि भर पर्छ। हामीले सिकेका कुराहरू कति कुराहरू हामीले कसरी सिक्यौँ, कसरी बुझ्यौँ, ती कुराहरूमा पनि भर पर्छ। र हामीले सबैलाई सचेत गराउँ, यस्तो कुरा यो कुरा चाहिँ राम्रो होइन, हामीले यो कुलतमा फस्नु हुँदैन भनेर आफ्ना साथीभाइ छरछिमेक सबैलाई सिकाउँ। अनि हाम्रो कार्यक्रमले चाहिँ प्रभावकारी भएको हामी पाउँछौँ, देखिन्छौँ र कार्यक्रमको प्रभावकारिता देखिन्छ। अब यहाँ हाम्रो विद्यालय व्यवस्थापन समितिको सदस्य हुन्थ्यो युवराज कट्टेल, उहाँले लामो कुरा गर्नुभएको थियो र यसमा चाहिँ विशेष गरी उहाँले चाहिँ फोकस चाहिँ केलाई गर्नुभएको थियो भन्दाखेरि अभिभावक जिम्मेवारी हो। सबैभन्दा पहिला हामी अभिभावक जिम्मेवारी हौँ। यहाँ कतिपय अभिभावकहरू पनि, केही अभिभावकहरू पनि मैले देखिरहेको छु, आउनु भएको छ। र हामी अभिभावक सबैभन्दा हामी विद्यालयको हाम्रा शिक्षक शिक्षिका भन्दा पनि हाम्रो महत्त्वपूर्ण जिम्मेवारी, हामी जिम्मेवार हामी अभिभावक हौँ। हामी अभिभावक नै स्वयं गलत छौँ, स्वयं त्यस्तो कुलतमा हामी फसेका छौँ, त हामी नानी बाबुको अगाडि चाहिँ खुलेआम हामी बसेर खान्छौँ, चुरोट खान्छौँ, मदिराजन्य पदार्थ खान्छौँ, घरमा ल्याउँछौँ, नानी बाबुको अगाडि खान्छौँ भने हामीले के सन्देश दिइरहेका छौँ? उहाँहरूले हामीले बुझ्नुपर्छ। हामीभन्दा मुनिका हाम्रा माताका, हाम्रा बालबालिका, हाम्रा चाहिँ छोराछोरीले हामीले चाहिँ त्यस्तो अगाडि बसेर उहाँहरूको चाहिँ भाइ बहिनीको अगाडि बसेर हामीले त्यस्तो खालको क्रियाकलाप गर्नु हुँदैन, खानु हुँदैन भन्ने कुरा चाहिँ हामीले जिम्मेवार भएर हामी लाग्यौँ भने, बुझ्यौँ भने हाम्रा नानी बाबुहरू त्यहीँबाट पनि सचेत हुने, हाम्रा अभिभावकहरूबाट पनि धेरै कुराहरू सिकेर र आफूलाई सचेत गराउनमा महत्त्वपूर्ण भूमिका हाम्रो अभिभावकहरूले पनि खेल्नुहुनेछ। युनिसा खड्का कुलत पदार्थमा फँसेका बालबालिकाहरूका लागि कार्यक्रम भन्नुभयो। यो कुलतमा फँसेका बालबालिकाहरूलाई हामीले पहिचान गरेर त्यस्ता खाले भाइ बहिनीहरूलाई मात्रै, बालबालिकाहरू मात्रै पनि राखेर त्यस्तो खालको कार्यक्रमहरू हामी गर्न सक्छौँ। यही हाम्रो लागु पदार्थ यो दुर्व्यसनीको कार्यक्रम पनि हामीले गत वर्ष हाम्रो आर्थिक यो आर्थिक वर्षको बजेटमा हामीले विनियोजन गरेका थियौँ र त्यसलाई 3 तहमा गऱ्यौँ हामीले। एक चरण उहाँ विराट टेलिभिजनले अहिले गरिराख्नु भएको छ, हामी कार्यक्रममा सहभागी छौँ। एक चरण अस्ति थारू महिला उत्थान समाजले गर्नुभयो, नितान्त स्कुलका भाइ बहिनीहरूलाई मात्रै सहभागी गराएर गर्नुभएको थियो। आज यसमा चाहिँ सबै सम्बन्धित सबैलाई सहभागी गराएर कसरी कार्यक्रमलाई प्रभावकारी बनाउने, उपलब्धिमूलक कसरी बनाउने भन्ने कुरालाई चाहिँ उहाँहरूले मध्यनजर गरेर यसमा चाहिँ सम्बन्धित सबैलाई, विद्यालय व्यवस्थापन समिति सदस्य, स्कुलका भाइ बहिनीहरू, निजी विद्यालयका चाहिँ भाइ बहिनीहरू, शिक्षक प्रतिनिधिहरू, अभिभावकज्यूहरू, सबै सरोकारवाला सबैलाई बोलाएर यो कार्यक्रमलाई चाहिँ अत्यन्तै प्रभावकारी रूपमा उहाँले कार्यक्रम गर्नको लागि चाहिँ प्रयास गर्नुभएको छ र कार्यक्रम प्रभावकारी रूपमा पनि मलाई भएको जस्तो मलाई लागिरहेछ, किनभने हामी सबैजना भइरहँदाखेरि हामीले धेरै कुराहरू आज यहाँबाट पनि सिकेका छौँ। अर्को छ हाम्रो पञ्चायत मावि पञ्चायत आधारभूत विद्यालयको इचोलको म्याम हुनुहुन्छ कञ्चन कुमारी राधमी। अभिभावक स्वयं कुलतमा फसेको त्यस्ता अभिभावकहरूलाई पनि राखेर कार्यक्रम गर्नुपर्ने भन्ने कुरा उहाँले गर्नुभयो। वास्तवमा हामीले यसमा चाहिँ अलि धेरैभन्दा धेरै अभिभावकहरूलाई पनि सहभागिता गराएर अभिभावकहरूलाई पनि यो कुरामा हामीले चाहिँ कार्यक्रम उहाँहरूलाई पनि लक्षित गरेर कार्यक्रम गर्नुपर्छ भन्ने कुरा हाम्रो पनि हो। र आउने कार्यक्रमहरू अझै पनि हाम्रो एक चरणको कार्यक्रम बाँकी नै छ, यो लागु पदार्थ सम्बन्धी नै कार्यक्रम छ अझै पनि। त्यसमा हामी अभिभावक, हाम्रा फ्यान क्लबका भाइ बहिनीहरू सम्बन्धित सबैलाई फेरि सक्रिय सहभागी गराएर अर्को चरणको कार्यक्रम पनि हुँदैछ भन्ने कुरा म अवगत गराउन चाहन्छु। धन्यवाद।
हाम्रो सहभागी तर्फबाट कुनै कुराहरू आफ्नो भन्नुपर्ने राख्नुपर्ने छ भने हामी यताबाट सरलाई, हाम्रो प्याप्सनका अध्यक्ष हुनुहुन्छ हाम्रो रामधुनी अध्यक्ष, उहाँलाई छोटोमा आफ्नो अन्तिममा कुरा राखिदिनु हुन अनुरोध गर्छु।
मैले सानो सुझाव राख्न चाहेँ। अब यो तपाईँको हामी चाहिँ निजी क्षेत्रबाट विद्यालय सञ्चालन गर्छौँ र यो कन्ट्रोल गर्ने, नियन्त्रण गर्ने हामी आधिकारिक नरहेको र हामी होइनौँ पनि। र म नगरपालिका र यहाँ प्रहरी इन्सपेक्टर साहब हुनुहुन्छ, उहाँहरूलाई म के भन्न चाहन्छु भने राज्यले त गर्न सकेको छैन, हामी गर्न सक्दैनौँ चाहिँ तपाईँहरूले भन्नु हुँदैन। म यो सुझाव राख्न चाहन्छु, तपाईँहरूले नियन्त्रण चाहिँ गर्नुपर्छ, नगरपालिकाले नियन्त्रण गर्नुपर्छ र प्रशासन, तपाईँहरू चाहिँ स्थानीय सरकार हो होइन, स्थानीय सरकार भएको हिसाबले तपाईँहरूले सकिँदैन गर्न भन्न पाउनुहुन्न, नियन्त्रण चाहिँ गर्नुपर्छ। त्यो प्रयास चाहिँ रहन्छ र तपाईँहरूको प्रयासमा होस्टेमा हैँसे गर्ने काम निजी क्षेत्रको विद्यालय सञ्चालकको हैसियतले हामी पनि त्यसमा लागि पर्छौँ र यो मेरो प्याप्सनको तर्फबाट प्रतिबद्धता पनि भयो। विद्यार्थीहरूलाई अब यो चाहिँ सुझाव है, अब त्यस्ता लागेका विद्यार्थीहरूको बारेमा विद्यार्थीहरू यस्तो यस्तो मेरो विद्यालयमा यस्ता विद्यार्थीहरू छन् भनेर जानकारी गराउनुपर्छ। यो कुलतमा लागेका मान्छेले म कुलतमा लागेँ भनेर भन्दै हिँड्दैन। यो चाहिँ भाइ बहिनीहरूले पनि सचेत हुनुपर्छ र त्यस्ता विद्यार्थीहरू साथीभाइहरू छन् भने त्यसको जानकारी गराउनुपर्छ। र अर्को कुरा मेरो अभिभावकलाई सुझाव, अब अभिभावकले चाहिँ मैले त विद्यार्थी बिहान 8 बजे स्कुल निस्क्यो, सबै कुरा स्कुलले नै गर्छ होला, अब सबै अहिले विद्यार्थीहरू विद्यालयमा छन् भनेर अभिभावकले पनि भन्न पाइँदैन होइन। तपाईँहरूले पनि आफ्नो बच्चाहरूलाई नियन्त्रण होइन अनुगमन गरिराख्नुपर्छ। दिनभरि बच्चा कहाँ गयो के गयो बेलुका आएर सोधीखोजी गर्नुपर्छ, कस्तोमा लागिरहेको छ, बच्चा स्कुलमा छ भने स्कुलमा कसरी बच्चा उसको दिनचर्या कसरी बितिरहेको छ सोधीखोजी गर्ने। यदि बाहिर कुनै काममा कुनै जबमा छ भने त्यो कामबाट गरेर आउँदा बच्चाहरू कस्तो छ त, सबै बच्चाहरू 16 वर्ष 17 वर्ष, कति बच्चाहरू 20-22 वर्षका बच्चाहरू काममा पनि जान्छन्, त्यो पनि सोधीखोजी गर्नुपर्छ। र अर्को हामी विद्यालय सञ्चालक, हामी शिक्षकहरूले पनि विद्यार्थीहरूलाई चाहिँ यो यसको फाइदा र यसको बेफाइदाको बारेमा छुट्याउनुपर्छ। विभिन्न एसेम्ब्लीहरू हुन्छ, दैनिक रूपमा गर्ने एसेम्ब्लीहरूमा हामी विद्यालयले त्यो जानकारी विद्यार्थीहरूलाई गराउनुपर्छ। र हामीले आज एकपल्ट गराइदियौँ, भोलि गराइदियौँ, 5 दिन त रेगुलर गऱ्यौँ त अब हाम्रो दायित्व त सकियो भनेर हामी पनि पन्सिन पाउँदैनौँ। यो नियमित गर्ने कार्य हो। र त्यसपछि प्रशासनले पनि यो कुरालाई चाहिँ कस्ता कस्ता ठाउँमा यस्ता कुराहरू बेचबिखन हुन्छन्, विद्यार्थीहरू कुन कुन होटलमा दोकानमा कहाँ कहाँ चाहिँ जमघट बढी हुन्छ, कस्तो बेलामा जमघट हुन्छ, त्यो कुरा प्रशासनले म इन्सपेक्टर साहबलाई म अनुरोध गर्छु यो कुराको जानकारी तपाईँहरूले पनि राख्नुपर्छ, तपाईँहरूले पनि सोधीखोजी गर्नुपर्छ। र तपाईँहरूले केही यो फ्यान क्लब गठन गरिरहँदा फ्यान क्लबका अध्यक्षहरूको नम्बर राखेर उहाँहरूसँग व्यक्तिगत रूपमा तपाईँले फोनबाट पनि सोधेर पनि आफ्नो विद्यालयमा भएका गतिविधिहरू त्यस्ता किसिमका केही सुराकीहरू छन् भने थाहा पाउने र त्यसलाई पनि जिम्मेवार निकाय मार्फत चाहिँ त्यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्नेमा हाम्रो प्रयास हुनुपर्छ। र यसलाई हामी हटाउन नसकौँला तर कन्ट्रोल नियन्त्रण गर्न सक्छौँ भन्ने मलाई लाग्छ। धन्यवाद।
हस्, धन्यवाद। सम्बन्धित निकाय प्रशासन भएको हुनाले आफ्नो छोटो भनाइसहित छोटो भनाइ राखिदिनु हुन हाम्रो सरलाई अनुरोध गर्दछु।
धेरै प्रश्नहरू आए गए, अब धेरै प्रश्नको उत्तरहरू पनि आइसकेका छन्। अब सबै कुरा यही लागु औषध दुर्व्यसनसँगै जोडिएका छन्। कुनै एउटा व्यक्ति विशेषले, यो लागु औषध दुर्व्यसन नियन्त्रण गर्न सक्दैन, सबैको दायित्व हो। एउटा यो सामाजिक चुनौती पनि हो। यो अन्त्य गर्न, नियन्त्रण गर्न चाहिँ सबैको दायित्व हो भन्ने बुझ्नुपर्छ। अनि अघि एउटा प्रश्न मैले सुनेको थिएँ एकजना भाइबाट, सुधार केन्द्रबाट निस्केर आइसकेपछि पनि फेरि त्यो मान्छे कुलतमा फस्छ भन्ने। एउटा रोग लागिसकेपछि त्यो रोग निर्मूल पार्न कुनै समय अवधि चाहिन्छ। सुधार केन्द्र छिरेको 1 देखि 2 महिनाभित्रै उनीहरूलाई निकालिसकेपछि त्यो मान्छे फेरि सुधार केन्द्र फेरि अर्कोपल्ट जानै पर्ने अवस्था हुन्छ। कम्तीमा पनि 6 महिनादेखि 7 महिना भन्ने एउटा अवधि तोकिया छ सुधार केन्द्रले पनि। तर विशेष गरी अब निम्नवर्गीय आर्थिक कमजोरीको कारणले पनि होला, 1-2 महिनामै निकाल्दाखेरि त्यो मान्छे फेरि कुलतमा फसेको देखिन्छ। त्यसमा भनेको चाहिँ कि त अब सुधार केन्द्र फ्री हुनु पर्यो, कि त निकै सहुलियत बनाइदिनु पर्यो। त्यो हिसाबले कुनै समयावधिसम्म बकैदा राख्ने अवस्था पनि मिल्छ। अब अरू कुरा, अब विद्यालयसँग समन्वयको कुराहरू भयो, अभिभावकहरूलाई राखेर कार्यक्रम गर्ने, जस्तै दुर्व्यसन विरुद्ध आमाहरूको अवधारणा त्यत्तिकै ल्याएको होइन। हामीले विद्यालयमा आमाहरू बोलाएर कार्यक्रम गरौँ भनेर मैले पनि भनेको छु र धेरै ठाउँ गरेका पनि छौँ। अझ निजी विद्यालयमा अलिकति कम भएका छन्, म बसिकन निजी विद्यालयहरूलाई पनि मेरो अनुरोध, उहाँहरूले कुनै टाइम तोकिदिनुहोस्। तोकेको टाइममा म आफै गएर पनि धेरै ठाउँमा क्लास लिएको छु, तर उहाँहरूले टाइम दिनु पर्यो। हामीले त मागेका छौँ, हामीले त टाइम मागिरहेका छौँ। हाम्रो काम भनेको यो दैनिकी कामै हाम्रो, यो एक दिन दुई दिन गर्ने काम होइन। मैले यो जागिर खाइन्जेलसम्म गर्ने कामै हो यो। त्यही भएर सबैलाई अनुरोध छ, चाहे निजी होस् या सरकारी विद्यालय होस्, सबैलाई अनुरोध, तपाईँहरूले टाइम निकालिदिनुहोस्, टाइम दिनुहोस्, म आफै आएर पनि क्लास गर्छु।
धन्यवाद व्यक्त गर्दै छोटो आफ्नो अन्त्यमा आफ्नो के भनाइराख्न खोज्दै हुन्छ सरलाई।
समस्या मैले के देखेको छु भने कुनै पनि त्यस्तो अभिभावक हुनुहुन्न जसले तपाईँको छोरा वा छोरी दुर्व्यसनमा पर्नु भएको छ भन्ने सत्य समाचार सुन्दा त्यसलाई स्वीकार गर्नुहुन्न। समस्या यो छ, सत्य हुन्छ, यथार्थ हुन्छ, तर तपाईँको नानी बाबु समस्यामा परेका छन् भन्यो भने त्यहाँ निकै तातो अवस्था निर्माण हुन्छ र उहाँले यो चाहिँ मेरो बाबुलाई नानीलाई अनावश्यक आरोप लगाउनु भयो, हुँदै होइन, त्यस्तो कहाँ हो र भनेर चाहिँ त्यहाँ भनौँ एक किसिमको विवाद उत्पन्न हुने खालको अवस्था हुन्छ। र यो खालको समस्याबाट निराकरण गर्नका निम्ति, यो समस्या समाधान गर्नका निम्ति समस्या नै छ र त्यसलाई चाहिँ के गरेर हुन्छ, अभिभावकज्यूलाई कन्भिन्स गर्नुपर्ने हुन्छ। अभिभावकज्यू नै स्वीकार गर्न तयार हुनुहुन्न। यो चाहिँ मैले यथार्थ कुरा यहाँहरूको बिचमा राख्न चाहेँ।
हस् त, यहाँहरू सबैलाई धन्यवाद। ले पनि विभिन्न अवेरनेस कार्यक्रमहरू गर्दै आइरहेको छ। यसै सन्दर्भमा कसरी चाहिँ हाम्रो उपप्रमुखज्यूले पनि कसरी प्रभावकारी देखिन्छ, सबै विद्यालयहरू पनि समेटिउन् र उनीहरूले यो प्रभावकारी देखिने तरिकाले कार्यक्रम गरौँ भनिराख्दाखेरि अरू सङ्घ संस्थाहरू मार्फत स्कुलमा गएर विद्यार्थीहरूलाई चाहिँ यसको अवेरनेस गर्ने कार्यक्रम भइरहेछ। तर यस्ता कति कुराहरू भन्न लागिरहेका कुराहरू, चाहिरहेका कुराहरू भन्न पाइएको हुँदैन, भिडभाडमा हुन्छ। कम्तीमा यसरी चाहिँ मिडियामै भएको कार्यक्रमले आफ्ना कुराहरू राख्दा राख्दा उहाँहरूलाई पनि उत्तरदायित्व हुनुपर्छ भन्ने कुराहरू उहाँहरूले आफैले बुझेर चाहिँ यसरी गर्नुहोस्, सबैजनालाई बोलाउनुहोस्, सबैतिर चाहिँ खबर गर्नुहोस् र यसले चाहिँ हामीलाई पनि कस्तो कार्यक्रम गर्दा हुन्छ, आगामी बजेटहरूमा सहज हुन्छ भनेर उहाँहरूकै चाहिँ सल्लाह, उहाँहरूले नै चाहिँ छुट्याएको बजेटहरूले गरेको यो कार्यक्रम हो। त्यस कारणले गर्दाखेरि चाहिँ यही विद्यार्थीहरू यही लागु औषधको दुर्व्यसनीमा नफसुन्, उनीहरूले अहिले नै ज्ञान पाउन् भन्नको लागि यहाँहरूले नै विद्यार्थीहरू यहाँहरूले अभिभावकले बुझाएको करबाट छुट्याएको रकम हुनाले बडै यो कार्यक्रम गरिरहेको हुनाले यसले पक्का पनि यहाँहरूले चाहिँ एउटा नगरपालिकाले गरेको राम्रो काम छ र यो लागु औषध दुर्व्यसनीमा पक्का पनि यहाँहरूको हात र साथ रहनेछ दुर्व्यसनी विरुद्ध लाग्नको लागि र यस रामधुनी नगरपालिकालाई दुर्व्यसनी मुक्त नगर बनाउनलाई पक्का पनि सहजीकरण गर्नुहुनेछ भन्ने विचार विश्वास व्यक्त गर्दै यो हाम्रो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। हस्त, धन्यवाद।